हुन्छ, जय मसीह सबैजनालाई। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्, हामीले आराधना गर्न सकेका छौँ। अब हामी स्वागतको समयमा आइपुगेका छौँ। आजको सङ्गतिमा हामी सर्वप्रथम जीवित परमेश्वरलाई स्वागत गर्दछौँ, जो विश्वासयोग्य हुनुहुन्छ, हामीलाई कहिले पनि एक्लो नछोड्नुहुने, कहिले पनि नत्याग्नुहुने, हर पल हाम्रो साथमा हाम्रो परमेश्वर उपस्थित हुनुहुन्छ। आउनुहोस्, हामी सर्वप्रथम परमेश्वरलाई ताली बजाएर स्वागत गर्नेछौँ। त्यस्तै गरी आजको सङ्गतिमा जुममा साथै फेसबुक लाइभमा जतिजना हुनुहुन्छ, हामी सबैजना परमेश्वरमा नयाँ भएर परमेश्वरको चरणमा आएका छौँ। यो जुम सङ्गति मार्फत हजुरहरू सबैजनालाई हामी स्वागत गर्दछौँ। हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, अब हामी स्वागतको समयलाई पनि यहीँ राख्नेछौँ र म यो समय आदरणीय भाउजू सीता रम्तेल भाउजूलाई दिन चाहन्छु। उहाँले केही कुरा सेयर गर्न चाहनुहुन्छ। हुन्छ, यो समय हजुरको लागि।
जय मसीह। अनि साँच्चै नै धन्यवाद नानीलाई, यो बिहानको महत्त्वपूर्ण समयमा मलाई यो मौका दिनुभयो, माग अनुसारको यो अवसर दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको विशेष दिन, हरेक दिन विशेष छ र पनि आज अझै महत्त्वपूर्ण दिन, अझै विशेष दिन। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो विशेष दिनमा हामीलाई एकसाथ यसरी जोड्नु भएको लागि, अनि जसले हामीलाई अहोरात्र खटेर हरेक दिन, हरेक बिहान, हरेक साँझ, चाहे स्वस्थमा होस् चाहे अस्वस्थतामा, कुनै पनि गनगन बिना नै हैन, एकदमै हामीलाई उत्साह तुल्याइरहनु भएको छ, एकदमै हामीलाई परमेश्वरमा प्रेरणा दिइराख्नु भएको छ, अगाडि बढ्नको निम्ति हौसला प्रदान गरिरहनु भएको छ। हामी कतिपटक थोरै समस्या हुँदाखेरि आज सङ्गतिमा सहभागी हुन सकिन, हामी गुनासो गर्छौँ, तर जस्तो सुकै परिस्थिति भए तापनि तपाईँ र मलाई परमेश्वरको राज्यमा उहाँमा आत्मिक बनाउनको लागि, उहाँमा चाहिँ अगाडि बढाउनको निम्ति अहोरात्र खटेर हामीलाई निरन्तर प्रभुमा अगाडि बढाइरहनु भएको छ। कुनै स्वार्थ बिना नै, निस्वार्थतामा, कुनै स्वार्थ छैन। यस्तो आदरणीय व्यक्तित्वको आज विशेष दिन भएको कारणले मैले यो समय मागेको थिएँ अनि यो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु स्यारन नानीलाई। अनि साँच्चै नै मलाई परमेश्वरले यो समयमा एउटा छोटो वचनको खण्डलाई पनि मैले पढ्न चाहेँ। भजन सङ्ग्रह 91 14देखि 16सम्म परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। परमेश्वरलाई महिमा भएको होस् यो खण्डमा। अनि मैले छोटो एक शब्द मात्र यहाँ एक लाइन लेखेको छु, धेरै म लेख्न आउँदैन। यहाँ यसरी लेखेको छु, मध्यरातमा जङ्गल छेउ हजुरका पाइलाहरू गन्तव्यमा लम्कदा, मध्यरातमा जङ्गलको छेउ हजुरका पाइलाहरू गन्तव्यमा लम्कदा, सुसाएका हावासँगै परमाथि बिजुली चम्कदा, सुसाएका हावासँगै परमाथि बिजुली चम्कदा, हिम्मत हजुरको उजागर होस् गर्न सकुन् सामना, हिम्मत हजुरको उजागर होस् गर्न सकुन् सामना, हाम्रो प्रिय गुरुबालाई जन्मदिनको लाखौँ लाख शुभकामना, हाम्रो प्रिय गुरुबालाई जन्मदिनको लाखौँ लाख शुभकामना। साँच्चै नै आज विशेष दिन, आदरणीय गुरुबाको जन्मदिन रहेको छ है। यो महत्त्वपूर्ण दिन, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस् हामी सबैजनाले आफ्नो ठाउँमा म्युट खोलौँ अनि गुरुबालाई चाहिँ ह्याप्पी बर्थडे विस गर्नेछौँ। सबैजनाले म्युट खोल्नु होला अनि हामी ह्याप्पी बर्थडेको जन्मदिनको शुभकामनाको गीत गाउनेछौँ। हुन्छ, ताली बजाउँदै हामी गाउनेछौँ। Happy birthday,
Happy birthday to you.
happy birthday,
Happy birthday to you. Happy birthday
happy birthday,
to
May God bless you.
you.
May God bless
Bless you.
you. May God bless
Happy birthday to
you. हामी ताली बजाउनेछौँ। आज विशेष दिन, हामी एकदमै खुसी छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँको योजना अनुसार यो पृथ्वीमा ल्याउनु भयो र आज हामीलाई यसरी एकदमै विशेष तुल्याउनु भएको छ, एकदमै आशिषित तुल्याउनु भएको छ र हामी आशिषित भएका छौँ यस विशेष दिनमा। आज गुरुबालाई परमेश्वरले अझै प्रशस्त आशिष दिनुभएको होस्, सुस्वास्थ्य दिनुभएको होस्। र अनि हाम्रो आदरणीय रवि दाई हुँदै हुनुहुन्थ्यो अस्ति, उहाँले उठाउँदै हुनुहुन्थ्यो के के विषयमा हाम्रो गुरुबालाई सपोर्ट गर्नुपर्छ होइन, उहाँलाई हामीले आवश्यकता हुनसक्छ, अभाव हुनसक्छ, यस्तो कुराहरू गर्दै हुनुहुन्थ्यो। हामी केही अवसर थिएन त्यति बेला चाहिँ गुरुबालाई पनि सहर्ष स्वीकार गर्न असमर्थ हुन्थ्यो होला। अब आज चाहिँ विशेष दिन छ, हजुरहरूले आफ्नो ठाउँबाट जे जे गुरुबाको लागि उपहार दिन चाहनुहुन्छ एकदमै हृदय खोलेर दिन सक्नुहुन्छ, किन भन्दा उहाँले हाम्रो लागि निस्वार्थ रूपमा एकदमै निरन्तर रूपमा अहोरात्र सेवा दिइरहनु भएको छ। त्यसको लागि अब क्युआर चाहिन्छ भने क्युआर मसँग छ, मैले सेभ गरेर राखेको छु गुरुबाको क्युआर, म हजुरहरूलाई पठाइदिन पनि सक्छु। त्यसको लागि एकदमै गुरुबालाई विशेष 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 जन्मदिनको शुभकामना भन्दै यो समय दिनुभयो स्यारोन नानीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह।
सीताको गीत त यहाँ आइपुगेछ, सीता त यहाँ आइपुगेछ त कहाँबाट? ल सकेको हो।
सीतालाई धन्यवाद,
गुरुबा धन्यवाद यो समय दिनुभएको।
सबैजनालाई धन्यवाद। सीताको यहाँनिर गिफ्ट पनि आइसकेको रहेछ, मलाई थाहै नै। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज मैले हिजो सानो बिरामी भएर एकदम लागिरहेको थियो, अनि त्यहाँदेखि म एकदम हतार भइरहेको थियो। आउँदाखेरि नेट पनि थिएन, चार्ज पनि सिद्धिराखेको, हामी ढिलो आयौँ। अनि परमेश्वरले सहायता गर्नुभएको छ। यसरी खुसी साथ टाढा भएर नजिक भएको त्यो महसुस गराउनु भएको छ। अनि यो आशिषमय अनि उहाँको जन्मदिन उहाँले मनाउन मान्नुहुन्न, अनि यसरी नै झुक्क्याएर उहाँको जन्मदिन मनाउनुपर्छ। जन्मदिन आयो भने आ भइहाल्छ नि भनिदिनुहुन्छ, के भन्नुहुन्छ। अनि यो किन आज चाहिँ हामीले चाहिँ सरप्राइजै बनाउन भनेर कोसिस गरिरहेको थियौँ, स्यारोन र म पनि। परमेश्वरले सबै कुरा मिलाउनु भएको छ। हुन्छ, उहाँको लागि आज हाम्रो बिचमा पास्टर सन्त हुनुहुन्छ, उहाँको जन्मदिन हो। पास्टर सन्तले वचन र जन्मदिनको लागि उहाँलाई प्रार्थना गरिदिनुहुन्छ। हामी सबैजनाले प्रार्थना गर्नेछौँ। सबैजनाले हात उठाएर गुरुबाको लागि प्रार्थना गर्नेछौँ।
र हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र पवित्र अति नै पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै परमेश्वर बुवा, आजसम्म तपाईँ हाम्रो गुरुबालाई सुरक्षित, सुस्वास्थ्य, खुसी, आनन्दमा राख्नु भएको छ। तपाईँलाई धन्यवाद दिँदछौँ।
Yes.
जो हाम्रो बिचमा तपाईँ परमेश्वर तपाईँ आफ्नो छोरालाई राख्नु भएको छ, हामीले सिकाउनको निम्ति पनि तपाईँ ज्ञान र बुद्धि दिनुभएको छ।
Yes.
धन्यवाद दिँदछौँ पिता, तपाईँ आफ्नो छोरासँग सधैँ रहनुहोस्। जति दिन तपाईँ परमेश्वर अझै अब अर्को सालमा प्रवेश गराउनु भयो, परमेश्वर बुवा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँको मुहार हाम्रो गुरुबामा सधैँ चम्किरहेको होस् अनि प्रार्थना गर्दछौँ। तपाईँको अनुग्रह कृपा सधैँ राखिदिनु भएको होस् अनि प्रार्थना गर्दछौँ। आत्मिक रूपमा तपाईँ परमेश्वर हामीलाई भोजन दिनको निम्ति तपाईँ आफ्नो छोरालाई सधैँ तयार पार्नु भएको छ। धन्यवाद दिँदछौँ। र गुरुबालाई स्वस्थ जीवन दिनुभएको होस् र हामीलाई यसरी नै सधैँ सधैँ स्वस्थ भोजन पस्किनको निम्ति सहायता गर्नुहोस् अनि प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले आयु थपिदिनु भएको लागि धन्यवाद दिँदछौँ। धन्यवाद दिन्छौँ पिता तपाईँलाई। र अब वचनको समयमा आएका छौँ। तपाईँ परमेश्वर हाम्रो गुरुबासँग भइकन तपाईँ बोल्नुहोस् अनि प्रार्थना गर्दछौँ पिता। हामी सबैलाई सुन्नको निम्ति हाम्रो हृदयलाई तयार पारिदिनुहोस् अनि परमेश्वर बुवा हामी तपाईँको वचन सुनेर हाम्रो जीवनमा लागू गर्न सकौँ र उदाहरण बन्न सकौँ भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता, धन्यवाद। हाम्रो गुरुबालाई जति दिन तपाईँ यस संसारमा राख्नुहुन्छ आत्मिक रूपमा हामीलाई भोजन दिनको निम्ति तपाईँ राख्नु भएको छ। पिता, तपाईँ स्वस्थ सधैँ राख्नुहोस्। शरीरका जति भी खराबीहरू छ, ब्लडका जति भी जे कमीहरू छ, सबै पूर्ति गर्ने तपाईँ नै हुनुहुन्छ प्रभु येशू। धन्यवाद दिँदछु। सबै कुरा स्वस्थ राख्नुहोस्। हरेक अङ्ग प्रत्यङ्ग बनाउने तपाईँ, हरेक अङ्गले ठिकसँग काम गरेको म घोषणा गर्छु येशूको नाउँमा। धन्यवाद। सारा आदर महिमा दिँदै आशिष माग्दछु हामीले प्रेम गर्ने प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन।
आमेन।
गुरुबालाई
हुन्छ, जय मसीह, धेरै धेरै धन्यवाद।
ह्याप्पी बर्थडे
ल गुरुबाला ह्याप्पी बर्थडे।
गुरुबा।
जय मसीह, जय मसीह। परमेश्वरले दीर्घायु दिनुभएको होस्।
ल ताली बजाएर एकताल गुरुबालाई सबैले विस गरौँ।
परमेश्वरको अनुग्रह आशिष सधैँ रहिरहेको होस्।
ह्याप्पी बर्थडे गुरुबा, ह्याप्पी बर्थडे है।
ल आज खुसी लाग्छ गुरुबालाई ह्याप्पी बर्थडे। अब हाम्रो बहिनीले कुरा उठाउनु, सीता बहिनीले, ए अब शुभ अवसर पनि रहेछ, ठिकै छ। अब त्यो क्युआर पनि सबलाई सेयर गरिदिनु है, अन्त पहिलाको होला त्यहाँदेखि सेयर गरिदिनु। त्यो चाहिँ एउटा शुभ अवसर ठिक छ, एउटा हाम्रो दायित्व पनि हो होइन। जस खुसी लाग्छ मलाई चाहिँ, अब हजुरलाई पनि खुसी लाग्यो भन्ने विश्वास गर्दछु। हुन्छ, क्युआर पठाइदिनु गुरुबालाई फेरि पनि मेनी मेनी ह्याप्पी बर्थडे गुरुबाला,
Many, many happy birthday.
हुन्छ, धेरै धेरै सबैजना प्रभुका दास, प्रभुका दासीहरूलाई, प्रभुका जनहरूलाई, सेवकहरूलाई हामीले अरू केही नै भने उत्साह दिने। जसको बर्थडे हुँदा नि कतिचोटि कतिजनाको थाहा हुँदैन, अनि पछि सङ्गति सकेर हेर्दा देखिन्छ। हामीले यो प्लेटफर्ममा पनि एकअर्कालाई उत्साह दिनुपर्छ, अगाडि बढ्नको लागि यसले चाहिँ गर्छ, ऊर्जा थप्छ। यो खुसियाली पनि हो एक खालको। हामी सधैँ निराश अनि व्यस्त हुन्छौँ, यो खुसियाली यसरी नै हामीले मनाउनुपर्छ। हिजो पनि धेरैजना थियो, तर त्यहाँ केही भन्न र बोल्न पाएनौँ, साह्रै बिजी भयो गुरुबार म पनि। सीताले तयार गरेछ, सीतालाई धेरै धेरै धन्यवाद। अरूलाई पनि मैले खोज्दै थिएँ के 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 भनेर यहाँ मिलेन। हुन्छ, अबको समय चाहिँ गुरुबालाई दिनेछु। हामी सबैजनाले ताली बजाएर ह्याप्पी बर्थडे भन्दै दिनेछु।
Happy birthday गुरुबा, ह्याप्पी बर्थडे।
happy birthday गुरुबा।
प्रभुले धेरै आशिष दिनुभएको होस्।
यो चाहिँ गर्नै पर्ने रहेछ कुरामा। हामी त्यो थेरापी जाने ठाउँ पनि त्यो हामी अब 100 जना जति 150 जना छ, अनि एक महिनाभरिको जो महिनाभरि बर्थडे पर्छ त्यो सबैको त्यहाँ केक काटेर बर्थडे मनाएर त्यो खादा लगाइदिएर महिनाको लास्टमा एकदम रमाइलो गर्छ त्यहाँ।
महिनाको लास्टमा।
त्यो गर्नै पर्ने एउटा उत्साह पनि हुने, एनर्जेटिक पनि आउने, त्यो चाहिँ गर्नुपर्ने छ त्यहाँनिर गर्नु त्यो थेरापीमा पनि एक महिनाभरिमा चाहिँ हुनेको त्यो महिनाभरिको लागि लास्टमा गरेर यस एउटा हौसला पनि हुनेछ। त्यहाँ पनि मन एकदम प्रफुल्ल हुने, किनकि अब हामी बुढो बुढो भइसके मान्छे बर्थडे मनाइँदैन कतिको, त्यहाँ चाहिँ त्यो मनाइदिने के एकदम रमाइलो गरेर आज त्यहाँ राम्रो भएछ। ल हुन्छ, सबैजनालाई जय मसीह। गुरुबालाई फेरि हामी अब बेलुका पनि प्रार्थना गर्नेछौँ। अनि बेलुकासम्म चाहिँ सबैजनाले चाहिँ अब आफ्नो कति आफूले उ सक्ने चाहिँ अब गुरुबालाई गिफ्ट चाहिँ पठाइदिनु होला क्युआरमा। हुन्छ, जय मसीह। अब गुरुबाको पालो भइसक्यो।
हुन्छ हुन्छ हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण यहाँहरू जतिजना प्रभु येशू ख्रीष्टको नाममा जोइन हुनुभएको छ, फेसबुक लाइभमा, युट्युबमा, जुममा र अन्य सामाजिक सञ्जालमा, यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक अभिवादन गर्दछु। प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हजुरहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। म 63बाट 64मा उक्लिसकेको छु आजबाट भन्ने कुराहरू आज बिहानबाट मैले थाहा पाएको छु। प्रियजनहरू, यहाँहरूले विस गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिन्छु र यहाँहरूले जुन प्रकारको आत्मादेखि नै हामीलाई प्रेम गर्नुभएको छ, मलाई वास्ता गर्नुभएको छ, मेरो लागि प्रार्थना गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई म यस घडीमा धन्यवाद दिन चाहन्छु। र म यहाँहरूलाई मेरो आफ्नो हृदयका धड्कनहरू के कस्ता धड्किरहेका छन् भन्ने कुरा स्पष्टसँग बताउन चाहन्छु र यहाँहरूलाई धन्यवाद दिँदै म भन्न चाहन्छु, सानो मैले यहाँ कोरेको छु, म यो हजुरहरूलाई सुनाउन चाहन्छु। यो बर्थडेको समय पारेर यहाँहरूलाई म यो कुरा सेयर गर्न चाहन्छु। मेरो लागि यही कुरा सम्झेर, मेरो यो फर्मुला सम्झेर मेरो यसलाई मन्त्र सम्झेर अनि यहाँहरूले सम्झेर प्रार्थना गरिदिनु होला। ल म सुरु गरेँ त। प्रभु येशू मेरो आत्मा हुनुहुन्छ। प्रभु येशू मेरो आत्मा हुनुहुन्छ भने तपाईँ मेरो हृदयको धड्कन हुनुहुन्छ। प्रभु येशू मेरो आत्मा हुनुहुन्छ भने तपाईँ चाहिँ मेरो हृदयको धड्कन हुनुहुन्छ। पवित्र आत्मा मेरो शक्ति हुनुहुन्छ भने तपाईँहरूसँगको सङ्गति मेरो जीवनको आधार भएको छ। पवित्र आत्मा मेरो शक्ति हुनुहुन्छ भने तपाईँहरूसँगको सङ्गति मेरो जीवन बाँच्ने आधार भएको छ। प्रभु येशू हाम्रो आत्मा हुनुहुन्छ भने तपाईँ हाम्रो हृदयको धड्कन हुनुभएको छ। परमेश्वर पिताको प्रेम पाउने मेरो आफ्नो मुख्य लक्ष्य हो भने तपाईँहरूको प्रेमले कष्टमा पनि मुस्कान पाउने गरेका छौँ। परमेश्वर पिताको प्रेम पाउने मेरो मुख्य लक्ष्य हो भने तपाईँहरूको प्रेमले कष्टमा पनि मुस्कान पाएका छौँ। परमेश्वरको वचन सिकाउन पाउनु मेरो खुसी हो भने तपाईँहरूको लागि प्रार्थना गर्न पाउनु मेरो आनन्दको विषय हो। परमेश्वरको वचन सिकाउन पाउनु भनेको मेरो आफ्नो खुसी हो भने तपाईँहरूको लागि प्रार्थना गर्न पाउनु मेरो आनन्दको विषय हो। म केही गर्छु भने म काम गर्छु, म केही गर्छु भने म काम गर्छु, तर यदि म प्रार्थनाका साथ काम गर्छु भने परमेश्वरको शक्तिले काम गर्छु। तपाईँहरूलाई परिवर्तन गर्ने हामी होइन, तपाईँहरूलाई परिवर्तन गर्ने हामी होइन, म होइन, तर स्वयं परमेश्वर हुनुहुन्छ। किनभने तपाईँहरूलाई परमेश्वरको प्रेम प्रशस्त छ अनि त्यो प्रेम हामी सबै मिलेर प्रशस्त मात्रामा अनुभव गरिरहन पाएका छौँ। अनि यो तपाईँहरूको समर्पणताको लागि धन्यवाद दिन्छु, तपाईँहरूको प्रेमको लागि धन्यवाद दिन्छु। किनभने प्रभु येशू मेरो आत्मा हुनुहुन्छ भने तपाईँ मेरो हृदय धड्कन हुनुहुन्छ। किनभने प्रभु येशू मेरो आत्मा हुनुहुन्छ भने तपाईँ मेरो हृदयको धड्कन हुनुहुन्छ। पवित्र आत्मा मेरो शक्ति हुनुहुन्छ भने तपाईँसँगको सङ्गति मेरो जीवनको जिउने आधार हुनुहुन्छ। परमेश्वर पिताको प्रेम पाउने मेरो मुख्य लक्ष्य हो भने तपाईँहरूको प्रेमले कष्टमा पनि मुस्कान छर्न शक्ति मिलेको छ। तपाईँहरूको प्रेमले कष्टमा पनि मुस्कान छर्ने शक्ति मिलेको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो चाहिँ साधारण मैले हिजोको हेटौँडामा बस्दै गर्दा, कार्यक्रम हुँदै गर्दा, प्रार्थना हुँदै गर्दाखेरि कोरेको थिएँ। अनि यही कुरा तपाईँहरूलाई म आज बताउन चाहन्छु कि यो नै मेरो जीवनको धड्कन हो, यो नै मेरो जीवनको लक्ष्य हो। तपाईँहरूको उन्नति नै मेरो खुसी हो, तपाईँहरूको पवित्रता नै मेरो चाहना हो, तपाईँहरूको प्रगति नै मेरो आनन्द हो। हुन्छ, तपाईँहरूलाई भेट्न पाउनु, तपाईँहरूसँग कुराकानी गर्न पाउनु, सेयरिङ गर्न पाउनु, हप्ताभरि नै परमेश्वरको वचन भनिराखेको छु भने एकजनाको मात्रै वचन किन सुन्ने भनेर तपाईँहरू झन्झट नमानिकन सुनिरहनु, यही नै मेरो सबैभन्दा ठुलो जीवनको लक्ष्य हो र सफलता हो। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूलाई ह्याप्पी बर्थडेमा विस गर्नुभएको लागि thank you so much भन्न चाहन्छु। हृदयदेखि नै तपाईँहरू सबैजनालाई म आदर गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जय मसीह भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु, गड ब्लेस you भन्न चाहन्छु। हुन्छ, अब आज आउनुहोस्, हामी यही समयमा हामी वचन पनि हेर्नेछौँ थोरै। आजको वचन तपाईँहरूको माझमा खासमा यो वचन नभएर एउटा इन्फर्मेसन जस्तो छ र किनभने आज हाम्रो समय रहेको छ विश्वमा भएका धर्महरूको बारेमा कुराकानी गर्ने र विश्वमा भएका धर्महरूको बारेमा कुराकानी गर्दाखेरि आज यस्तो एउटा धर्मको बारेमा कुरा गरिराखेको छु जुन खासमा धर्मभन्दा धर्म होइन, यसलाई चाहिँ खासमा मानिसहरूले दर्शन भन्दछन्, दर्शन भनेर भन्दछन् र यसलाई खासमा धर्मको कुराहरू यसले केही पनि गर्दैन, तर पनि धार्मिक मार्गमा हिँडाउने चाहिँ काम गर्छ केही मात्रामा र यसले पनि विश्वको एउटा ठुलो भागलाई ओगटेर बसेको छ।
र एउटा महत्त्वपूर्ण कुरा पनि हो। हामीले जान्नु बुझ्नु विश्वमा कस्तो प्रकारको धार्मिक मार्गहरू छन्, कस्तो प्रकारको धार्मिक कुराहरू मानिसले विश्वास गर्छन् भन्ने कुराहरू बुझ्नु हामीहरूको लागि अत्यन्तै आवश्यक छ। किनभने हामीले जति धेरै कुराहरू बुझ्यौँ त्यति धेरै हामीहरूको आँखा खोलेको हामी अनुभव गर्दछौँ। किनभने जति जति थोरै हामीले बुझ्यौँ त्यति यो संसार अन्धकार जस्तो लाग्छ। त्यसले गर्दा आज आउनुहोस् हामी यो वर्ल्ड भनौँ न विश्व धर्म, वर्ल्ड रिलिजन सम्बन्धमा आज 18औं भागमा हामी हेर्नेछौँ। यो चाहिँ कन्फ्युसियनिजम, कन्फ्युसियन्स पनि भन्छ, कन्फ्युसियन दर्शन। तपाईँ सबैले सुन्नुभएको छैन होला सायद, आज सुन्नुभएको छ। कन्फ्युज भनेर भन्छ नि, म कन्फ्युज भएँ हो भनेर भन्छ। कन्फ्युज चाहिँ होइन यो, कन्फ्युज भ्रम परेको चाहिँ होइन यो, तर यो चाहिँ के हो त यसको नाम त भन्दाखेरि कन्फ्युसियस भनेर तपाईँले भन्न सक्छ। कन्फ्युसियस भनेर तपाईँ भन्नुहोस् र चाहिँ के भनेदेखि सबैजनाले भन्नु होला कन्फ्युसियस अथवा कन्फ्युसियन दर्शन भनेर चाहिँ भनिन्छ। यो कन्फ्युसियस भनेर चाहिँ कहाँ प्रचलित छ त? कस्तो किसिमको यो दर्शन हो, कस्तो किसिमको धर्म हो, यो धर्म हो कि होइन? केही मात्रामा धर्म जस्तो लाग्छ, केही मात्रामा लाग्दैन। यसै गर्दाखेरि पनि यसले एउटा के भनेदेखि ठुलो ठाउँ चाहिँ ओगटेको छ र यसको बारेमा हामी केही मात्रामा तपाईँहरूको बिचमा बताउन गइराखेको छु। यसको सबभन्दा पहिला कन्फ्युसियसको संस्थापक को त? संस्थापकको बारेमा हामी कुरा गरौँ। संस्थापक भनेको संस्थापक कोङकुई भन्ने छ। कोङकुई भन्ने मान्छेले यसलाई सुरु गरेका हुन्। कहिले सुरु गरे त भन्दा ईसा पूर्व 551देखि 469सम्म, ईसा पूर्व 551देखि 479सम्म भनौँ, 79 ईसा पूर्वसम्म। हाम्रो इस्वी सम्मतमा चाहिँ हामी थोरैबाट धेरै भन्छौँ भने ईसा पूर्वमा चाहिँ धेरैबाट थोरै भन्छौँ है। तपाईँले फेरि यहाँ कन्फ्युज नहुनु होला। यो चाहिँ 551देखि 479सम्म भनेपछि के त भन्दाखेरि माथिबाट तल झरेको। ईसा पूर्व भनेको के हो? माथिबाट तल झर्दै झर्दै येशूसम्म आइपुगेको समय हो। त्यसकारण धेरैबाट थोरै हुँदै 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 जस्तो अब्राहमको पालामा के थियो भन्दा 1400 थियो भने त्यसपछि हुँदै जाँदा 1300, 1200, अनि त्यसपछि 1000, अनि त्यसपछि 500 हुँदै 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 गएर चाहिँ के भनेदेखि एकमा आइसकेपछि प्रभु येशूको जन्म भएको कुराहरूको सन्दर्भको हिसाबमा यो छ। त्यसले गर्दाखेरि कहिले भएको रहेछ त भन्दा प्रभु येशू जन्मिनुभन्दा 551 वर्ष अगाडि भनेर भन्नु पर्यो। अर्थात् बुद्ध धर्म पनि, बुद्ध पनि प्रभु येशू जन्मिनुभन्दा 500 वर्ष अगाडि नै बुद्ध धर्म सुरु भइसकेको थियो। अनि यो कुराहरू हामी पाउँदछौँ। अब हेर्नुहोस्, यो पनि के भन्दा कन्फ्युसियस भनेको धर्म अथवा दर्शन कहाँ कहिले सुरु भएको थियो? प्रभु येशू जन्मिनुभन्दा 500 वर्ष अगाडि नै सुरु भइसकेको थियो। त्यसैले 551देखि 479 इस्वी ईसा पूर्व भनेर चाहिँ भनिएको छ। अब हामी जाउँ, यो मिति हामीले बुझिसकेपछि कहिले भएको रहेछ त भन्दाखेरि प्रभु येशू मानिसको रूपमा जन्मिनुभन्दा लगभग 500 वर्ष अगाडि। अनि त्यस्तै गरिकन तर तपाईँलाई फेरि कन्फ्युज नहोस्, प्रभु येशू चाहिँ उसो भएदेखि त कान्छो रहेछ त, यी सबै धर्मभन्दा कान्छो रहेछ त, तर होइन। प्रभु येशू चाहिँ के हो त भन्दाखेरि प्रभु येशूले भन्नुभएको छ म अब्राहमभन्दा अगाडि नै थिएँ। किन त भन्दा उहाँ चाहिँ उत्पत्तिभन्दा पनि अगाडि हुनुहुन्थ्यो। के को रूपमा हुनुहुन्थ्यो भने परमेश्वरको वचनको रूपमा हुनुहुन्थ्यो। तर मान्छेको रूपमा आउनुभएको पृथ्वीमा चाहिँ के हो त भन्दा एडीको कुराहरू त्यहाँबाट सुरु भएको छ। जन्मिनु भएको जुन 2500 वर्ष अगाडि प्रभु येशू जन्मिनु भएको चाहिँ मानिसको रूपमा आउनुभएको। त्योभन्दा अगाडि के त भन्दा उहाँ परमेश्वरको वचनको रूपमा काम गर्दै हुनुहुन्थ्यो, काममा हुनुहुन्थ्यो। यानि कि उहाँ चाहिँ के भने जब मान्छेको रूपमा जन्मिनु भयो अनि मात्रै सुरु भयो येशू भन्ने होइन। येशू चाहिँ के भने अनन्त कालमै हुनुहुन्थ्यो उहाँ, तर अर्कै रूपमा हुनुहुन्थ्यो, परमेश्वरको वचनको रूपमा हुनुहुन्थ्यो। त्यही वचनको मुठो, प्रभु येशूको शरीर भनेको त्यो वचनको मुठो भन्नुहोस् तपाईँ, एउटा पुस्तक भनेको जस्तो त्यसरी जन्मेर भएको हुनाले गर्दाखेरि जन्मको हिसाबमा चाहिँ प्रभु येशूभन्दा 500 चान्चुन वर्ष अगाडि यो चाहिँ कन्फ्युसियस सुरु भइसकेको थियो। ओके, यति बुझिसकेपछि तपाईँले बुझ्नुहुनेछ कि सनातन धर्म भनेर जति पनि भनिएको छ, सनातन धर्म भन्नाले के भनेदेखि वास्तवमा भन्ने हो भने यो पनि कन्फ्युसियस पनि सनातनमै पर्छ, बुद्ध पनि सनातनमै पर्छ। भनेपछि येशू अथवा हामीले विश्वास गरेको परमेश्वर सनातनमा पर्छ कि पर्दैन?
भने हामीले विश्वास गरेको परमेश्वर त सनातन भनेको के हो पहिला बुझ्नुपर्छ। सनातन भनेको के हो त भन्दाखेरि एकदमै सबैभन्दा सुरुदेखि नै सुरु भएको धर्म के हो त अथवा व्यवस्था के हो त भन्ने कुरालाई त्यो चाहिँ के भने सनातन। हाम्रो सनातन भने चाहिँ त पहिल्यैदेखि तिमीहरूभन्दा पहिल्यै भएको हुनाले हाम्रो सनातन। सनातन भनेको समयभन्दा पहिलादेखि नै सुरु भएर अहिलेसम्म भइराखेको। त्यो चाहिँ कसको थियो त भन्दा के त्यो बेलामा यो कन्फ्युसियस थियो त? सनातन के भन्छ पृथ्वी सुरुभन्दा पहिला के बुद्ध धर्म थियो त? के हिन्दू धर्म थियो त? कोही पनि थिएन। के थियो त भन्दा परमेश्वर हुनुहुन्थ्यो, त्यसपछि परमेश्वरसँग वचन थियो, परमेश्वरसँग आत्मा थियो। त्यही त्रिएक परमेश्वर हुनुहुन्थ्यो, जीवित हुनुहुन्थ्यो। उहाँ एक्लो व्यक्तित्व हुनुहुन्थ्यो जो जीवित हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो उहाँ। उहाँसँग वचन थियो, त्यही वचन चाहिँ पछि गएर प्रभु येशू हुनुभएको। त्यसकारण सनातन भन्दै गर्दा यहाँहरूले अरू कोहीले भन्छन् सनातन भनेको शरीरको हिसाबले हेर्ने हो भने हाम्रो प्रभु येशू सनातन होइन, तर उपस्थिति र कामको हिसाबले हेर्ने हो भनेदेखि हाम्रो के भनेदेखि विश्वास गरेको क्रिस्चियनिटी जुन छ यो चाहिँ सनातन हो भनेर हामीले बुझ्नुपर्छ। त्यसैले यहाँ हामी भन्दछौँ कि कन्फ्युसियसको सन्दर्भमा अब हामी कुरा गरौँ। कन्फ्युसियसको चाहिँ जन्म कहिले भएको त, कहाँ भएको त? लु राज्यमा। लु राज्य भनेको आजको के भनेदेखि क्युफु साङटोङ भनेर भनिएको छ। यो चाहिँ खास गरिकन के भने चाइनातिर पर्छ। यो कुलिन वंशबाट जन्मिएका थिए। अनि यो कन्फ्युसियस धर्म चाहिँ के भनेदेखि चाइनाको धर्म हो, चीनको धर्म हो। यसले चाहिँ चीनमा प्रशस्त मात्रामा, यसको चीनमा दुई तीनवटा धर्म छ, म त्यो पनि बताउँदछु। अनि कन्फ्युसियस भनेको चाहिँ धर्म चाहिँ के भने एकदमै के भन्छ प्रचलित धर्म चाहिँ चाइनामा धेरै मात्रामा चाइनिजहरूले चाहिँ यसलाई चाहिँ के गर्छ भनेदेखि मानेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण चाइनिजहरूलाई तपाईँ सोध्नुभयो भने कन्फ्युसियसको कुरा भन्नुभयो भने उनीहरू खुसी हुन्छन्, किनभने उनीहरूको इष्ट देवता नै कन्फ्युसियस भएर आएको छ। उनको चाहिँ यी व्यक्ति जो छ यिनले जुन सुरु गरेका छन् चाहिँ कोही क्वाङ कुई भनेर जुन व्यक्ति छन् उनले सुरु गरेको चाहिँ के भने उनी चाहिँ के भने जीवन चाहिँ कस्तो थियो त भन्दा गरिबी थिए, कठिनाइ थियो उनको जीवनमा। पछि गएर चाहिँ उनले के गरे त भन्दा एउटा कुनै चिजमा ध्यान गर्ने विचार आयो। ध्यान गर्दा गर्दा बुद्धले जस्तो ध्यान गर्ने विचार आयो, सोच्ने विचार आयो, मनन गर्ने विचार आयो, जीवन के हो कसो हो भनेर विचार गर्दा विचार गर्दा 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 अनि यिनी चाहिँ के भने एउटा शिक्षा यिनले निकाले। तपाईँ हामी पनि कुनै ठाउँमा बसेर 5-6 वर्षसम्म ध्यान गरेर बस्यौँ, कसैलाई पनि भेटेनौँ, किताब लेख्यौँ, के गर्यौँ आदि इत्यादि गऱ्यौँ भने केही निकाल्छौँ नि सिद्धान्त हो, त्यस्तै सिद्धान्त यिनले निकाले। उनले 6वटा कलाहरूमा दक्षता हासिल गरेका थिए। अनि त्यो चाहिँ के हो त भन्दा विविध अथवा चाहिँ के विधि विधान रिचुअलमा चाहिँ यसरी हाम्रो चाइनाहरूले अथवा मानव जातिले यो विधि विधानमा चल्नुपर्छ भनेर निकालेका थिए भने सङ्गीतको बारेमा, धनुर्विद्याको बारेमा, त्यसपछि रथ चलाउने बारेमा, अनि त्यस्तै गरिकन चाहिँ सुलेख भनेपछि चाहिँ के भनेदेखि राम्रोसँग कसरी लेख्नुपर्छ, सुलेख भनेपछि असल असल कुराहरू लेख्नुपर्छ, नराम्रो कुराहरू लेख्नु हुँदैन, नराम्रो कुराहरू पढ्नु हुँदैन, नराम्रो कुराहरू बोल्नु हुँदैन भन्ने कुरामा उनले के गरे त भन्दाखेरि एउटा चाहिँ के भनेदेखि ज्ञान हासिल गरे, दक्षता हासिल गरे। साथसाथै गणितमा पनि उनले दक्षता हासिल गरे। 6वटा कुराहरूमा, विधिमा, सङ्गीतमा, धनुर्विद्यामा, रथ चलाउनेमा, असल कुरा लेख्नेमा र गणितका कुराहरूमा यिनी चाहिँ के भने दक्षता हासिल गरेका थिए। उनले विभिन्न सरकारी पदहरूमा गएर सेवा पनि गरे। त्यो बेलामा कस्तो सरकारी थियो थाहा छैन, थियो छन चाहिँ हुन्छ होइन, तर त्यो बेलामा आएर के भनेदेखि उनी चाहिँ के भनेदेखि सेवा पनि गरे। तर पछि गएर भ्रष्टाचार काण्डमा उनी पक्राउ पनि खाए र उनले चाहिँ आफ्नो कामबाट राजीनामा दिएर अनि त्यसपछि के गरे त भन्दा अब फेरि उनी चाहिँ के ध्यानमा बस्न थाले। अनि ध्यानमा बस्दाखेरि चाहिँ उनले के भनेदेखि पुरानो ज्ञानको चाहिँ उनले के भन्ने भनेदेखि वाहक माने अथवा पुरानो पुरानो कुराहरू जे जति छ पुराना कुराहरू, ती पुराना कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् है। पुरानो भनाइ, पुरानो ढुङ्गा, पुरानो चाहिँ के भने रुख, पुराना जति चिजहरू छन् तिनीहरूमा केही चिज छ है, तिनीहरूले चाहिँ अहिले तिनीहरूलाई हामीले अहिले जोगाएर राख्नुपर्छ, तिनीहरूबाट सिक्नुपर्छ भन्ने किसिमको विचार उनको थियो। र साथसाथै उनको विचार के थियो भनेदेखि हाम्रो जीवन, मान्छेको जीवन भनेको यो चाहिँ के भने नैतिकतामा जिउनुपर्छ, विधिको माध्यमबाट सामाजिक पुनर्व्यवस्था हुनुपर्छ भन्ने किसिमको उनको मान्यता थियो। भनेको मतलब चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन भन्ने किसिमको सोचाइबाट चाहिँ उनी चाहिँ के भनेदेखि मानिसहरूलाई सिकाउन थालिसकेका थिए। कन्फ्युसियस भन्ने बित्तिकै हामी के बुझ्छौँ भनेदेखि नैतिकवादी टिचर भनेर पनि बुझ्छौँ उनलाई हामी। नैतिकवादी टिचर अथवा नैतिकताको कुरा मात्रै सिकाउने, के अरूलाई एकदम सकारात्मक कुरा भन्ने, अरूलाई दुःख नदिने, अरूलाई चाहिँ के भनेदेखि एकदमै वास्ता फिक्री गर्ने आदि इत्यादि। कतिपयको भनाइअनुसार त्यही कन्फ्युसियसको जुन स्थापना गर्ने जुन क्वाङ कोही छ, उहाँ नै नेपाल पनि भ्रमण गर्नु भएको थियो। नेपाल भ्रमण गरिसकेपछि अनि राजाकोमा, किनभने उहाँ त ठुलो खानदानको मान्छे हो, अनि गरिब भए तापनि पहिला पछि त ठुलो खानदानमा पुग्यो। अनि उहाँले दर्शन गर्दै गर्दा ठुलो खानदानमा नेपाल पनि भिजिट गर्नुभयो। भिजिट गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि उनले चाहिँ के भने त्यो बेलाको सिद्धार्थ गौतम भन्ने चाहिँ जुन हुनुहुन्थ्यो, सिद्धार्थ गौतम भनेको पछि बुद्ध हुनुभयो, उहाँसँग पनि भेट गर्नुभएको कुराहरू हामी कतिपय अवस्थामा पाउँछौँ। अब त्यसरी सिद्धार्थ गौतमलाई भेटिसकेपछि उनीहरूको बारेमा बातचित भयो। सिद्धार्थ गौतम पनि यतातिर काटमार गर्नु हुँदैन भन्ने विचारधाराको भएको, अनि दुईजनाको कुरा मिलेको, अनि दुईजनाले चाहिँ के भने यसरी पो जप गर्नुपर्छ, यसरी तपस्या गर्नु, यसरी ध्यान गर्नुपर्छ भन्ने उनीहरूको दुईजनाको किन त्यो समकक्षी एउटै समयका हामीले भन्नुपर्दछ। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि अनि बुद्ध धर्मले पनि ध्यान मार्फतै गरेको कुरा, अनि त्यसपछि आएर यतातिर क्वाङकुईले पनि अनि एउटा के भने ध्यान मार्फतै अगाडि बढेको कुराहरू हामी पाउँदछौँ प्रियजन। त्यसरी लगभग लगभग कन्फ्युसियस धर्म र बुद्ध धर्म झन्डै झन्डै एउटा नेचरको रूपमा झन्डै झन्डै उस्तै उस्तै लाग्ने पनि छ है, उस्तै उस्तै लाग्छ। किनभने यो हाम्रो बुद्ध धर्म प्रायः जसो चाइनाबाट आएका जति पनि मानिसहरू छन् हामीले हेर्दा बुद्ध धर्म जस्तो लाग्छ, तर कतिपय होइन, बुद्ध धर्म होइन, कतिपय चाहिँ कन्फ्युसियस नै हुन् उनीहरू। कन्फ्युसियस उनीहरूको कपडा पनि त्यस्तै हुन्छ बुद्ध धर्मको जस्तै उनीहरूको, तर के हो भने अरूलाई मारकाट गर्नु हुँदैन, दुःख दिनु हुँदैन, अनि यही नै धर्म हो, यही नै मानवको गर्नुपर्ने मुख्य काम हो भनेर चाहिँ उनीहरूले विश्वास गर्ने कुराहरू छ प्रियजनहरू। अब हामी हेरौँ प्रमुख व्यक्तित्वहरूको बारेमा हेरौँ। प्रमुख व्यक्तित्वहरू को त? अब त्यो चाहिँ क्वाङकुई पछि प्रमुख व्यक्तित्वहरू को त भए त भन्दाखेरि तिनजनाको नाम तपाईँलाई म दिन चाहन्छु। एकजनाको नाम चाहिँ के हो भनेदेखि मेन्सियस हो। मेन्सियस जो चाहिँ के हो त भन्दाखेरि 372 देखि 289 ईसा पूर्व भनेपछि के भने यो क्वाङकुई भन्दा पछाडिका मानिसहरू हुन्। 372 र 372 देखि 289 ईसा पूर्वका मानिसहरू हुन् यिनीहरू। उनीहरूले त्यो क्वाङकुईले सिकाएको कुरालाई के गर्न थाले त भन्दाखेरि उनीहरू एउटा चेला भएर अनि उसको शिक्षालाई अगाडि बढाउन थालेको कुरा हामी पाउँदछौँ। त्यसपछि मेन्सियस पछि के भयो त भन्दाखेरि 310 देखि 220 ईसा पूर्वको समयमा एकजना मान्छे निस्क्यो जो सुन्जी भन्ने मान्छे थियो। उसले चाहिँ ली भन्ने चाहिँ विधि बनायो। अनि सुन्जी भन्ने मान्छेले चाहिँ के गर्यो त भन्दा मेन्सियसले प्रचार गरिराखेको थियो नि त, उता के भनेदेखि क्वाङकुईले बनाएको जुन कन्फ्युसियस बारेमा बताइराखेको थियो, अनि त्यसपछि आएर त्यसपछिको जिम्मेवारी सुन्जी भन्ने मान्छेले लिएर प्रचार र प्रसार गर्न थालेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि प्रियजनहरू, त्यसपछि आएर झुसी भन्ने मान्छे एकजना छन्। उनीले चाहिँ के गरे त भन्दा उनी विद्वान थिए, अनि उनले चाहिँ के भने 1130 देखि 1200 इस्वी सम्मत है, यो चाहिँ फेरि इस्वी सम्मत भनेपछि के त भन्दा सुन्जीले पढाउँदा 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 प्रभु येशू जन्मिनुभन्दा पहिला नै, अनि प्रभु येशू जन्मिसकेको पछि पनि 1130 देखि 1200 सम्मको समयमा चाहिँ के भयो त भन्दा झुसी भन्ने मानिसले चाहिँ नवकन्सियसवाद प्रणाली स्थापना गरेर पुरानो कन्फ्युसियसवादलाई परिवर्तन गरेर केही मात्रामा समसामयिक गरेर के गरे त भन्दाखेरि त्यसलाई स्थापना गरेर अहिले त्यही कुराहरू चाहिँ सिकाइराखेका छन्। त्यस कारणले जसरी प्रभु येशूले यो सिस्टम एउटै हो, हेर्नुहोस्, जसरी प्रभु येशूले सिकाउनु भयो उहाँको शिक्षा उहाँको चेलाहरूले लिएर गए संसारमा, उहाँको चेलापछि उहाँको अर्को चेलाले लिएर गए, जस्तो तिमोथी पावल, पावलपछि तिमोथी, तिमोथी हुँदै हुँदै अनि त्यसपछि आएर आयो तल, यसरी आउँदै आउँदै आज हामीसँग पनि आयो। जस्तो अब मैले तपाईँलाई सिकाएँ, मैले सिकाए अनुसार तपाईँले आफ्नो चर्चमा सिकाउन थाल्नुभयो, अनि त्यो चर्चमा सिकाए अनुसार तपाईँका पनि चेलाहरू पनि त्यही चर्चमा सिकाए अनुसारका जस्ता हुन थाले। हुँदा हुँदै प्रियजनहरू, जुन मैले यो तरिकाले जुन सिकाएको छु त्यो तरिकाले आज त भर्खरै तपाईँहरू 10 10-15 जना 20-50 जनामा अहिले हाम्रो सङ्गति सुरु भएको छ। अब मलाई हिजोदेखि पनि एकदम कन्फर्म भइसकेको छ, जस्तो सुकै हालतमा पनि तपाईँहरूले हामीलाई छोड्नुहुन्न भन्ने कुरामा हाम्रो हृदयमा एकदम स्पष्ट भइसकेको छ। यसरी नछोड्दै गर्दा अझै म 2 वर्ष या 4 वर्ष बाँच्दै गर्दा, 2 वर्ष या 4 वर्ष तपाईँहरूसँग सङ्गति गर्दै गर्दा यही प्रकारको सङ्गति कतिजनालाई मनपर्छ, कतिजनालाई यो सठिक रहेछ भन्ने लाग्छ, बिब्लिकल रहेछ, अरू तरिकाभन्दा यही तरिका ठिक लाग्छ भन्ने लाग्नेहरूले के गर्नुहुनेछ, यही तरिकालाई पक्रेर अनि यही भिडियोहरूलाई खोजेर युट्युबमा, अनि यो चाहिँ के भने कति लेखेको छु, हजारौँ हजार पेज लेखेको छु, हजारौँ हजार पेजहरू कहाँ छ त भनेर यहाँ खोज्दै गर्दा अनि ती सबै कुरा खोजेर तपाईँहरूले यही कुरालाई परिमार्जन गर्दै समय सामूहिक बनाउँदै अगाडि बढाउने काम जतिजनाले गर्नुहुन्छ हो त्यस्तै गरी भोलिका दिनमा गर्नुहुन्छ, तपाईँहरूले गर्नुहुन्छ। अहिले त गर्नुहुन्न, अहिले कहिले पनि कतिजनाले सुरु गरिसक्नु भएको छ। यहाँ मैले सिकाए अनुसारले आफ्नो चर्चमा बोल्न थालिसक्नु भएको छ तपाईँहरू। अझै 4-5 वर्ष परमेश्वरले मलाई यदि यो पृथ्वीमा राख्नुभयो भने प्रेज the lord, अनि त्यो बेलासम्म तपाईँहरूको कति चाहिँ के भन्छ तपाईँ प्रभावित हुनुहुन्छ, यो सत्य र सत्य तरिका भनेर थाहा पाउनुहुन्छ। अनि यो तरिका पक्रेर तपाईँले त्यही तरिकाबाट सिकाउन थाल्नुहुन्छ र त्यही तरिकाका मण्डलीहरू सुरु हुन्छन्। अनि मण्डलीमा रिभाइभल हुन्छ। मण्डलीमा रिभाइभल एकै रातमा रिभाइभल हुने होइन नि, र यो रिभाइभल हुनको लागि त वर्षौँ लाग्छ, वर्षौँ वर्ष लाग्छ। हो त्यसरी परिवर्तन हुँदै जानेछ भन्ने किसिमको के भनेदेखि जुन तरिका छ त्यही तरिकामा यो चाहिँ के भनेदेखि क्वाङकुईले जुन सिकाएको थियो त्यसको शिक्षालाई चाहिँ मेन्सियसले लिएर गए। मेन्सियस अरू पनि थिए नि त शिक्षा के चेलाहरू त, तर यिनले लिएर गए। अनि त्यसपछि मेन्सियसका पनि अरू चेलाहरू थिए, तर उनको सुन्जी भन्नेले चाहिँ के पढाउन थाले। अनि त्यसपछि आएर त्यहाँबाट चाहिँ के भने झुसी भन्नेले चाहिँ 1130 देखि 1200 इस्वीसम्ममा के गरे त भन्दा उनले यसलाई अलि परिमार्जन गरेर नव कन्फ्युसियनवाद भनेर चाहिँ उनले के गरे निकालेर अहिलेसम्म पनि चाइनामा त्यो प्रकारले उनीहरूले गरिराखेका छन्। हेर्नुहोस् है त। अब यहाँनिर हामी अर्को के हेरौँ त भन्दा यसका ग्रन्थहरूको कुरा गरौँ। ग्रन्थको कुरा गर्दाखेरि जुन क्वाङकुईले लेखेका कुराहरू चाहिँ हो नि त ग्रन्थहरू भनेको त, जस्तो हामीले के भन्छ मोसाले लेखेको पुस्तकहरू छन्, पावलले लेखेको पुस्तकहरू छन् भनेको जस्तै यहाँ चाहिँ कसले लेखेको पुस्तकहरू हो त भन्दा क्वाङकुईले लेखेका पुस्तकहरू। यी पुस्तकहरू के हुन् त 5 शास्त्र र जम्मा 4 पुस्तकहरू चाहिँ के भने उनीहरूले लेखे। उनी क्वाङकुईले मात्रै लेखेनन्, उनको चेलाहरूले पनि लेखे। कसरी लेखे त परिमार्जन गरेर लेखे। क्वाङकुईले अलिकति थोरै बताएको थियो होला, अनि धेरै त्यसलाई इन्लार्जमेन्ट गरेर, इलाबोरेसन गरेर, व्याख्या गरेर चाहिँ के भनेदेखि किताबहरू निस्के। 4वटा किताब, 5 शास्त्र 4 पुस्तक भन्छ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँहरूलाई त्यही 5वटा कुराहरू म बताउन चाहन्छु। र पहिलो कुरा के छ भने कविताको शास्त्र भन्छ। त्यो चाहिँ कविता, यसले कवितामा नैतिक शास्त्र सम्बन्धीको कविता हो यो। त्यसपछि अर्को छ के भनेदेखि दस्तावेजको पुस्तक भन्छ, त्यसलाई सुजिङ भन्छ। कविताको पुस्तकलाई चाहिँ सिजिङ भन्छ, दस्तावेजको पुस्तकलाई चाहिँ सुजिङ भन्छ। सुजिङमा चाहिँ के भने इतिहासका कुराहरू, त्यसपछि क्वाङकुईले बोलेका भाषणका कुराहरू, कति भाषण गरेका छन् त त्यो बेलामा त भिडियो त थिएन। अब अहिले त जेसुकै भने पनि रेकर्ड भएको हुन्छ, अहिले म बोलेको पनि रेकर्ड भइराखेको हुन्छ। पछि युट्युबमा जिउका त्यौँ तपाईँ हजारौँ हजार वर्षसम्म पनि त्यो पाउन सक्नुहुन्छ यदि पृथ्वी रह्यो भने। प्रियजन, त्यो बेलामा त हुने थिएन, त्यही भएर उनीहरूले लेख्थे, अलिअलि लेख्ने मान्छे पनि धेरै थिएनन्। अनि यो धेरै महत्त्वपूर्ण हुन्थ्यो। दस्तावेजलाई पनि ऐतिहासिक भाषणहरू लेखिएका हुन्थे, त्यसलाई चाहिँ सुजिङ भनिन्थ्यो। अनि अर्को विधिको पुस्तक भन्थ्यो, त्यसलाई चाहिँ लिजी भनिन्थ्यो। सामाजिक नियम कसरी चलाउने, विधि विधानहरू कसरी चलाउने भन्ने पुस्तक थियो, तेस्रो पुस्तक हो। चौथो पुस्तक थियो के थियो भने आइसिङ भन्ने थियो, त्यसलाई के भनिन्छ भन्दाखेरि इजिङ पनि भनिन्छ। इजिङ चाहिँ के थियो भने भविष्यवाणीका पुस्तकहरू थिए, भने ब्रह्माण्डका सम्बन्धी कसरी उत्पत्ति भयो भन्ने सम्बन्धका पुस्तकहरू जो याङकुईले लेखेका थिए ती पुस्तकहरू थिए। त्यसपछि अर्को थियो के त भन्दाखेरि चुङकुई भन्ने अर्को पुस्तक थियो। त्यो पुस्तकको नाम चाहिँ के भने शरद वार्षिकी अथवा वसन्त वार्षिकी पनि भन्दछ। त्यसले चाहिँ एउटा के भने एउटा उनीहरूको राज्यको ऐतिहासिक विवरण लेखिएको, वर्ष वर्षमा चाहिँ के भनेदेखि चाड मनाउने सम्बन्धमा लेखिएको चाहिँ थियो। त्यसलाई भन्छ चुङकुई भनेर चाहिँ भनिन्छ। यसरी 5वटा पुस्तकहरू उनीहरूले चलाउँदथे।
अब चारवटा पुस्तक, पाँच शास्त्र, अहिलेको शास्त्र पाँच शास्त्र है, पाँचवटा शास्त्र थिए। अब चारवटा पुस्तक, चारवटा पुस्तक चाहिँ के हो त भन्दा चारवटा पुस्तकलाई के भन्छ भन्दा शिशु भनेर भन्दछ। चारवटा पुस्तक चाहिँ के हो त भन्दाखेरि लुङ्ग्यु भनेर भन्दछ। एउटा लुङ्ग्यु भनेको के हो त भन्दाखेरि कन्फ्युसियसका भनाइहरू के हुन् त, अथवा क्वाङकुईका भनाइहरू के हुन् त, संवादहरू के हुन् त भनेर त्यो कुराहरू राखेको पुस्तकलाई चाहिँ के भन्छ भन्दाखेरि लुङ्कुई भनेर भन्दछ। अर्को चाहिँ के भने मेन्जी भनेर नैतिकताको बारेमा बताइएको कुराहरूलाई मेन्जी भनेर भनिन्छ। त्यसपछि अर्को भनिन्छ के भने डाक्सु भनेर भनिन्छ, आत्मविकास, आफूले आफूलाई कसरी विकास गर्ने भन्ने बारेमा लेखेको पुस्तकलाई डाक्सु भनिन्छ। भनेदेखि समता र नैतिक सन्तुलनलाई कसरी आफ्नो जीवनमा राख्न सकिन्छ भन्ने कुरालाई चाहिँ लेख्ने के त भन्दाखेरि जङ जयङ भनेर चाहिँ भनिन्छ। यो नाम त कण्ठ गर्नु पर्दैन, तपाईँ फिलिङ गर्नुहोस् कि चारवटा पुस्तकहरू के रहेछन्, उनले लेखेको रहेछ पाँच शास्त्र चार पुस्तक प्रियजनहरू। यिनै पुस्तकहरूको मुख्य उद्देश्य के रहेछ त भन्दाखेरि एउटै उद्देश्य छ, मान्छे नैतिकवान हुन पर्दछ। अब हेर्नुहोस्, कन्फ्युसियन दर्शनका मूलभूत दार्शनिक अवधारणाहरू चाहिँ के हो त, अर्थात् उनीहरूले के को अभ्यास गर्थे त? कन्फ्युसियसको दर्शनले मूलभूत रूपमा कुन कुन कुराहरूको अभ्यास गर्थे त? पहिलो हेर्नुहोस्, पहिलो के अभ्यास गर्थे त भने दयालुपना हुनुपर्छ, मानवता हुनुपर्छ, प्रेम हुनुपर्छ। हेर्नुहोस् है, दयालु हुनुपर्छ, मानवता हुनुपर्छ, प्रेम हुनुपर्छ। कोही मान्छे दयालु भएन भने ऊ कन्फ्युसियसको चेला हुन सक्दैन। कोही मान्छेले मानवता अनुसारको व्यवहार गरेन भने त्यो कन्फ्युसियसको चेला हुन सक्दैन। कोही मान्छेले प्रेम गर्दैन भने कसैलाई, अनि त्यो मान्छे कन्फ्युसियसको चेला हुन सक्दैन। भनेपछि कति राम्रो कुरा छ नि त। सबै धर्म र शास्त्रले नराम्रो कुरा त बताउँदैन नि, तर एउटै कुरा मात्रै के भन्छ कमी छ, त्यो चाहिँ के भने स्वर्गमा लाने उद्धारको कुरामा चाहिँ छैन। त्यो चाहिँ नदिएको हुनाले हामी नैतिक भएर पनि स्वर्गमा जान पाउँदैनौँ भने अनि त्यसले चाहिँ बाटो बन्द गरेको कुराहरू हामी पाउँदछौँ। तर पनि मान्छेले जीवन संसारमा जीवन जिउँदाखेरि दयालु भएर जिउने, मानवताको आधारमा जिउने, अनि त्यसरी प्रेममा जिउने भएर चाहिँ यसरी चाहिँ के गरे सिकाउँदछ। उदाहरणको लागि कुनै व्यक्तिले इनामको आशा नगरी केवल करुणाबाट प्रेरित भएर इनारमा झर्ने बालकलाई बचाउन दौडिन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि दयालुपन हो। जस्तो कुनै व्यक्ति छ, इनामको आशा नगरिकन के गर्छ त इनारमा झरेको बालकलाई बचाउनलाई दौडिन्छ भनेको मतलब स्वार्थ नलिकन, ज्याला नलिकन अर्काको सेवा गर्ने। जस्तो मत्तीको 22:39 केही मात्रामा मेल खान्छ, एकले अर्कालाई आफ्नो छिमेकीलाई प्रेम गर भनेर भन्छ नि, यो पनि खास गरिकन त्यही नै प्रेम गर्नुपर्छ भन्ने कुराहरू राखेको छ। तर यो चाहिँ खास गरिकन बाइबलसँग त्यहाँसम्म आएर मिलेको भन्ने कुरा हो, तर यसले उद्धारको कुरा चाहिँ गर्दैन, तर चाहिँ प्रेमको कुरा भने गर्दछ। त्यसकारण पहिलो अवधारणा, पहिलो अभ्यास उनीहरूको के हो त भन्दा दयालु हुनुपर्छ, मानवता हुनुपर्छ, मानवीय व्यवहार गर्ने हुनुपर्छ, प्रेम हुनुपर्छ। हुन त ती तिनवटै कुरा मात्रै हाम्रो देशको नेतामा भएको थियो भनेदेखि हाम्रो देश चाहिँ 10 वर्षमा कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। अब यसमा चाहिँ के छ त भन्दा दयालुको सट्टा खुट्टा तान्नुपर्छ, अर्कालाई चाहिँ के भनेदेखि एकदम घृणा गर्नुपर्छ, कष्ट दिनुपर्छ। मानवता भनेपछि दानव जस्तो भएर काम गरिराखेको अवस्था देखिन्छ। प्रेम भनिसकेपछि देशको प्रेम होइन, आफूले पैसा कसरी हसुर बटुल्ने भनेर त्यस्तो गरेको देखिन्छ होइन। तिनवटा कुरा शक्तिशाली छ के खासमा भन्ने भने, तर यिनीहरू यति शक्तिशाली पनि छैन जसले स्वर्गमा हामीलाई लान सकोस्, त्यति चाहिँ शक्तिशाली छैन नि त। फेरि पृथ्वीमा बस्दा आनन्द दिने मात्रै हो प्रियजनहरू। अब अर्को कुरा के छ, विधि ली भने नि मैले अघि, विधि कस्तो हुनुपर्छ, विधिको बारेमा शिष्टाचार, नैतिक व्यवस्था, फेरि पनि आयो है नैतिक व्यवस्था। विधि भनेको के हो त भन्दाखेरि समाजमा जस्तो पाए त्यस्तै तरिकाले समाज चलाउनु हुँदैन, एउटा नियम हुनुपर्छ, एउटा तरिका हुनुपर्छ, एउटा विधि हुनुपर्छ। त्यो विधि अन्तर्गतमा समाज चल्नुपर्छ, घर चल्नुपर्छ भनेर उनीहरूले विचार गर्दै उनीहरूले के भने निकालेका थिए, सिकाउँथे। शिष्टाचार, शिष्टाचार भनेको एकले अर्कालाई आदर गर्नुपर्छ, एकले अर्कालाई वास्ता गर्नुपर्छ, फेरि मानवताकै कुरा आयो। नैतिक व्यवस्था, नैतिक व्यवस्था भनेको के गर्दा नैतिकता हुन्छ, के गर्दा अनैतिकता हुन्छ, हो त्यो अनुसारले नैतिक चरित्र देखाउनु पर्छ भन्ने कुरा पनि कसले देखाउँछ त भन्दा ली भन्नेले देखाउँदछ। विधि, शिष्टाचार, नैतिक व्यवस्था, यो सजिलो छ। त्यसपछि तेस्रो कुरा ई भन्ने छ। ई भनेको चाहिँ के हो त? ऐको ली भन्यौँ, अर्को ई। ई भनेको के हो त भन्दाखेरि धर्म, न्याय, नैतिक अखण्डता। फेरि नैतिकता आयो, हेर्नुहोस् है। धर्म, न्याय, नैतिक अखण्डता भनेको भन्दा यीले चाहिँ के गर्छ त भन्दा आन्तरिक नैतिक मार्गदर्शकको बारेमा कुरा गर्छ। भनेपछि नैतिकता, यो यीले चाहिँ कस्तो नैतिकताको बारेमा कुरा गर्छ? आफ्नो शरीरलाई नैतिकतामा चलाउनु पर्छ। जस्तो आन्तरिक नैतिकता भनेको मतलब के हो? तपाईँले के भनेदेखि तपाईँले चुरोट खानुहुन्छ, तपाईँको नैतिकता भएर छ भने चुरोट खानुहुन्छ, तपाईँ खानुहुन्न। किन? तपाईँ आन्तरिक नैतिकता नभएको मान्छेले मात्रै चुरोट खान्छ है। रक्सी खाएर मात्ने, चुरोट खाएर मात्ने, गाँजा धतुरो खाएर मात्ने, अनि त्यस्तै खाएर विष खाएर मर्ने, झुन्डिएर मर्ने, यी कुराहरू के हुन् त भन्दा आन्तरिक नैतिकताको कमी, आन्तरिक नैतिकताको कमी। त्यस्तो चाहिँ हुनु हुँदैन, अखण्ड हुनुपर्छ। अखण्ड हुनुपर्छ भनेको मतलब के हो भने आर्थिक कठिनाई हुँदा हुँदै पनि घुसलाई अस्वीकार गर्नु, डिप्रेसन हुँदा हुँदै पनि झुन्डिएर गरेर मर्नतिर नजानु, त्यसपछि समाजमा कष्ट बेहोर्दा पनि के भन्छ भनेदेखि हिम्मत नहार्नु, यस्ता कुराहरू चाहिँ कसले बताउँछ? यीले बताउँछ। धर्ममा, धर्म भनेको उनीहरूको त्यही हो कि मेरो धर्म के हो त भन्दाखेरि अरूले देख्दाखेरि मेरो जीवन राइट ट्र्याकमा यानि कि नैतिकताको बाटोमा हिँडिरहेको देख्न सकोस्। त धर्म भनेको त्यो हो त। धार्मिकताको इङ्ग्लिस चाहिँ राइचियसनेस भन्छ। राइचियस भनेको के हो? राइट र भनेको के हो? धर्म भनेको राइट। राइट भनेको के हो त भन्दा ठिक मार्गमा हिँड्नु। ठिक मार्ग भनेको के हो? खराब मार्ग होइन, नैतिकताको मार्गमा हिँड्नु। त्यसकारण धर्म भनेको के हो त भन्दा राइचियस हो। राइचियस भनेको के हो त भन्दा धर्म, ठिक मार्गमा हिँड्नु। ठिक मार्ग भनेको के हो? नैतिकताको मार्गमा हिँड्नु। अब प्रश्न उठ्छ, त्यो मान्छे त्यो धर्मी हुन्छ। त्यो धार्मिकताको मार्गमा हिँड्ने मान्छे छ नि, त्यो नैतिकतामा हिँडेको हुन्छ। त्यो नैतिकतामा हिँडेको मान्छे छ नि, त्यो चाहिँ के भनेदेखि उसको चाहिँ के भने आन्तरिक न्याय पनि गर्छ, के भन्छ न्याय पनि, न्यायी पनि हुन्छ। अनि त्यस्तै गरिकन त्यो चाहिँ विधिमा चल्ने मान्छे हुन्छ, शिष्टाचारमा चल्ने मान्छे हुन्छ। अनि त्यस्तै गरिकन ऊ चाहिँ दयालु हुन्छ, मानवता प्रेमी हुन्छ, प्रेम गर्ने हुन्छ, छिमेकीलाई प्रेम गर्ने हुन्छ। यस्तो हुन्छ त्यो मान्छे। त्यसलाई के भन्छ? धर्मी भन्छ। अब यति भएपछि धर्मी भयो नि त। अब यति भएपछि धर्मी भयो भने धर्मी मान्छे स्वर्ग पुग्छ कि पुग्दैन त भन्दा पुग्दैन। जस्तो सुकै धर्मी मान्छे पनि स्वर्ग चाहिँ पुग्दैन है त। फेरि पनि किन त भन्दा त्यसले स्वर्गमा पुर्याउने क्षमतै हुँदैन होला। धर्मले स्वर्गमा पुर्याउन सक्दैन भनेको हो, यही हो। धर्म भनेको के हो? राइचियसनेस। राइचियस भनेको के हो? राइट बाटोमा हिँड्नु। राइट बाटोमा हिँड्नु भनेको के हो? नैतिकताको बाटोमा हिँड्नु। नैतिकताको बाटोमा के हिँड्नु भनेको के हो? मानवता प्रेमी, जीव प्रेमी, अनि यो ब्रह्माण्ड प्रेमी, अनि त्यसपछि आएर दयालुपन, अनि न्यायी, अनि त्यसपछि आएर अरू कसैलाई पनि केही नबिगार्ने, अनि सबैलाई बराबर गर्ने, बराबर भेदभाव नभएको, प्रेम भएको, दयालु भएको, अनि त्यस्तै गरिकन शिष्टाचार भएको यो व्यक्ति चाहिँ धर्म हो, धार्मिक व्यक्ति हो। बुद्धि भएको फेरि पनि त्यस्तो व्यक्ति चाहिँ धार्मिक व्यक्ति हो नि फेरि। अब ती धार्मिक व्यक्ति हुँदैमा स्वर्ग चाहिँ जाँदैन, तर त्यसबाट स्वर्ग जान्छ। त्यो राम्रा कुरा चाहिँ हुन् नि फेरि, तर स्वर्गलाई जानको लागि चाहिँ येशूकै हात समात्नुपर्छ, विश्वास गरेर च्याप प्रभु तपाईँलाई म छोड्दिनँ भनेर। म खराब छु, म धर्मी पनि छैन, म केही पनि छैन, म खराब छु, तर म तपाईँलाई विश्वास गर्छु, म तपाईँलाई छोड्दिनँ भनेर च्याप समातेपछि यसले त साह्रै गरो, यसलाई त मलाई विश्वास गरेर यसले त ज्यानै फाल्ला जस्तो गर्यो, यसलाई त होइन लानुपर्छ हो। अब यसलाई धोई पखाली गरेर अनि नैतिकता छैन, के छैन, अनि त्यसपछि प्रभुले चाहिँ के गर्नुहुन्छ भने धोई पखाली गरेर स्वर्गमा जाउँ न त जाउँ, मेरो घरमा लैजाउँ, लान्छु तँलाई, ल आइज भनेर लानुहुन्छ। अनि प्रभु परमेश्वरको घरमा पुग्नु नै स्वर्ग त हो नि। परमेश्वरलाई स्वर्गमा लानलाई योग्यको अथवा परमेश्वरलाई स्वर्गमा लैजाउँ लैजाउँ पार्ने त हो नि विश्वास भनेको, त्यो नैतिकताले हुँदैन। तर हामीले हाम्रा परमेश्वर नैतिकवान हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ, त्यो थाहा छ। तर हामी जब प्रभु येशूको घरमा जाँदैछौँ भने हामी पापी भइरहनु हुन्छ त? हो प्रश्न चाहिँ त्यता। अब हामी प्रभु येशूको घरमा अथवा हामी स्वर्गमा जान्छौँ भने, उच्च स्तरमा बस्न जान्छौँ भने हामी कसरी असल बनेर हामी अभ्यास गर्नु पर्दैन यो संसारमा?
हामी राजाको घरमा बस्न जाँदैछौँ भनेदेखि अनि राजाले चाहिँ एस्तरको पुस्तकमा हेर्नुहोस् न, कति महिना चाहिँ राजाको घरमा कसरी बोल्ने, के बोल्ने, के नबोल्ने, के सोच्ने, के खाने, कसरी खाने आदि इत्यादि सबै सिकाएको हुँदैन तालिम। अनि त राजा घरमा गएको हुन्छ। राजा घरमा कोही मान्छे गयो बस्न भनेदेखि उसलाई तालिम दिएको हुन्छ, त्यहाँको परिपाटी हो। हामी पनि त्यस्तै राजाको राजा, प्रभुहरूको प्रभु, सम्पूर्णका मालिकको घरमा हामी जाने भएको हुनाले हामीलाई यहाँ पृथ्वीमा राखेर परमेश्वरले तालिम दिएको के अहिले हामी तालिमको अन्तर्गतमा छौँ। हाम्रो तालिम तपाईँहरू कति सिद्धियो भन्नुहुन्छ नि तालिम, प्रियजनहरू, मेरो तालिम मैले डक्टरेट गरिसकेँ, डिमिन गरिसकेँ, पछि पनि मेरो तालिम सिद्धिएकै छैन, म अझै केही पनि जानेकै छैन जस्तो लाग्छ। अनि अझै म तालिम लिइराखेको छु, अझै तालिम लिइराखेको छु, तपाईँहरूसँग पनि तालिम लिइराखेको छु। मैले के तालिम लिएको छु त्यो अनुसार तपाईँहरूसँग अभ्यास गरिराखेको छु, सेयर गरिराखेको छु। प्रियजन, त्यसकारण यो पृथ्वीमा हामीलाई परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि स्वर्गमा जाने योग्यको हुनको लागि विश्वास गरेर मात्रै पुग्दैन नि, विश्वास गरेर मात्रै पुग्दैन भन्नुको कुन सन्दर्भमा भने विश्वास गरेर पुग्छ, विश्वास एकदमै विश्वास गरेर पुग्छ, तर कुन सन्दर्भमा चाहिँ मैले भनेको विश्वास गरेर पुग्दैन भने विश्वास गरिसकेपछि त्यो चाहिँ उच्च स्तरको घरानामा गएर बस्नको लागि कसरी बस्नुपर्छ, के के छ, स्वर्गमा के छ, कहाँ के छ, कसरी बोल्नुपर्छ, कसरी परमेश्वरलाई चिन्नुपर्छ, कसरी परमेश्वरसँग व्यवहार गर्नुपर्छ, यी सबै यहाँ पृथ्वीमा भएर हामीहरूले चाहिँ अभ्यास गरेपछि त्यहाँ जाने त हो नि। हो, त्यसले गर्दा यही नै कुरा चाहिँ के भने खड्किएको छ। कन्फ्युसियसले चाहिँ त्यताको कुरा चाहिँ गर्दैन, खालि नैतिकता हुने कुराहरू गर्दछ। त्यसकारण तेस्रो कुराले के भन्छ, यी भनेपछि धर्म हुनु पर्यो, न्यायी हुनु पर्यो, नैतिक अखण्डता भनेपछि त्यो खण्ड नभएको नैतिकता, टुटफुट नभएको नैतिकतामा मान्छे जिउनु पर्यो। चौथो कुरा के छ, उनीहरूले भन्छ कि जी भनेर भन्छ। जी भनेको के हो त भन्दा बुद्धिमानी हुनुपर्छ, नैतिक र विवेकी हुनुपर्छ। फेरि पनि त्यही कुरा आयो, नैतिक हुनुपर्छ, एउटा बुद्धिमान शासक जसले जनताको गहिरो आवश्यकता बुझ्छ र न्याय करुणाताका साथ शासन गर्छ भनिसकेपछि यस्तो किसिमको नैतिकता, बुद्धिमानिता, विवेकशील व्यक्ति बन्नुपर्छ भनेर चाहिँ कसले सिकाउँछ? त्यही कन्फ्युसियसको जी भन्ने चाहिँ एउटा डिपार्टमेन्टले भनाइले सिकाउँछ। अर्को पाँचौँमा छ जिन भन्ने छ। जिन भनेको के हो त भन्दाखेरि सत्यता, विश्वासयोग्यता, अखण्डतामा जीवन जिउनुपर्छ। फेरि पनि है त, सत्यतामा, असत्य बोल्नु हुँदैन, सत्यतामा, विश्वासयोग्यतामा, अखण्डतामा हामीले चाहिँ के गर्नुपर्छ, जीवन जिउनुपर्छ भनेर सिकाउँछ। फेरि पनि त्यसलाई के भन्छ, नैतिकता नै भन्छ। त्यसो छैटौँ कुराले के भन्छ, तायन भनेर भन्छ। तायनले के भन्छ, स्वर्ग, नैतिक व्यवस्था, ब्राह्मणीय सिद्धान्तको बारेमा सिकाउँछ। स्वर्गको बारेमा उसले के सिकाउँछ, यो स्वर्गको चाहिँ के भनेदेखि आदेशलाई नैतिक आदेश हो। स्वर्गबाट आएको आदेश भनेको के हो त भन्दाखेरि त माथिबाट आएको आदेश। स्वर्ग बोल्छ त भन्ने कुराहरू उनीहरूले, स्वर्ग बोल्छ त भन्ने कुराहरू उनीहरूले गर्छ होइन। भनेको मतलब के भने कसले बोल्यो विगतका दिनहरूमा, कसले बोल्यो राम्रो राम्रो कुराहरू, यो चाहिँ के भन्दै कन्फ्युसियस आउनुभन्दा अगाडि राम्रो राम्रो कुराहरू कसले बोल्यो, कसले सिकायो, त्यो त त्यो भने कन्फ्युसियसको सुरु हुनुभन्दा अगाडि बोलेको कुरा त स्वर्गबाटै बोलेको हो नि, किनभने गुरु त थिएन। किङ क्वाङ भन्दा पहिला त गुरु त थिएन, मानिसहरूलाई चाहिँ कसैले पनि सिकाएको थिएन, तर उनीहरूले सुन्दै थिए। कहाँबाट सुन्दै थिए प्रियजनहरू? यो विशेष गरी चाइनामा भएको धर्म अथवा दर्शन भएको हुनाले गर्दाखेरि उनीहरूले के त भन्दाखेरि बेबिलोनबाट छुटेर गएका मानिस हुन् भएर मेरो चाहिँ फिलिपिनको एकजना चाइनिज टिचरले पनि बताउनुहुन्थ्यो, एक दुई दिन त्यसको लागि उहाँले लेक्चर लिनुभएको थियो। अनि यी बेबिलोनबाट छुटेर अनि यिनीहरू उस्तै उस्तै अनुहार भएका मानिसहरू छुटेर जाँदा जाँदा गर्दा चाइनामा पुगेका हुन् भन्ने किसिमको कुरा गर्दाखेरि त्यसभन्दा पछि चाहिँ बेबिलोनभन्दा पछि चाहिँ के भनेदेखि कन्फ्युसियस सुरु भयो, यानि कि किङ क्वाङले सिकाउन सुरु गरे। किङ क्वाङ पहिलो गुरु हो। किङ क्वाङ भन्दा पहिला चाहिँ कुरो कहाँबाट आयो त, राम्रो राम्रो कुरा कहाँ थिए त ती हावामा? थिएन त थिए रहेछन् नि त। हो, उनीहरूले के भन्छ भने ती कहाँबाट आए हामीलाई थाहा छैन, थाहा नभएको हुनाले उनीहरूले के भन्दै भनेदेखि स्वर्गबाट आएका हुन् तिनीहरू भन्ने भनेर। अब स्वर्ग चाहिँ कहाँ छ त भन्दा त्यो त थाहा छैन। स्वर्ग कहाँ छ थाहा छैन। थाहा नहुने ठाउँमा स्वर्ग छ, अज्ञानी ठाउँमा स्वर्ग छ, जहाँ हामी कोही पनि पुग्न सक्दैनौँ, तर त्यहाँबाट हामीलाई नैतिकताका पाठहरू आएका छन्। हाम्रो गुरुभन्दा अगाडि आए, त्यही कुरालाई गुरुले समात्नुभयो र त्यही कुरालाई लिएर हामी कहाँ सिकाउनु भयो। हेर्नुहोस् है, अब कसरी कुरा के भन्छ अदृश्य रूपमा स्वर्गमा लगेर उनीहरूले कुरा गरे, तर पनि उनीहरूले स्वर्ग छ भनेर चाहिँ विश्वास चाहिँ गर्दैनन्। हामी छ भनेर भन्छ, स्वर्ग बोल्छ भन्ने कुराहरूमा तर्क वा वितर्क छ उनीहरूमा। अनि स्वर्ग बोल्छ, कसैले बोल्छ भन्छ, कसैले बोल्दैन भन्छ, बोल्दैन भन्छ भने बोल्दैन भन्छ भने हाम्रो गुरुभन्दा अगाडि यी राम्रा राम्रा कुराहरू चाहिँ थिए नि त यो संसारमा, कसले बोल्यो त त्यो कुरा भनेपछि कोही गुरु थियो त? थिएन। भनेपछि के छन त थियो, तर उनीहरूलाई थाहा थिएन नि। त्यो चाहिँ को त? परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसपछि आएर उनीहरूले भने कि हामी चिन्दैनौँ को हो, त्यसकारण यो स्वर्ग नै बोलेको हो। स्वर्ग भन्ने बित्तिकै सबभन्दा माथिबाट आएको कुराहरू हो। अनि कसैले भन्छ स्वर्ग छैन अहिले, किन स्वर्ग छैन, अहिले त स्वर्ग बोल्दैन त, हाम्रा गुरु मात्रै बोलिरहेछन् भनेर तर्क गर्छन्। फेरि यस्तो तर्क वितर्कमा उनीहरूले के भने स्वर्ग छ तर बोल्छ, तर चाहिँ त्यहाँसम्म हामी पुग्न सक्दैनौँ, उपाय केही छैन। स्वर्गवर्षबाट आएका राम्रा राम्रा कुराहरू हाम्रो किङ क्वाङ गुरुले समात्नुभयो र हामीलाई सिकाउनु भयो। हेर्नुहोस्, त्यस्तो किसिमको कुरा चाहिँ उनीहरूले गर्छन्। त्यसकारण उनीहरूको स्वर्ग जाने कुनै इरादा हुँदैन। उनीहरूको इरादा के हुन्छ त भन्दाखेरि यिनै विधि विधान, 5वटा शास्त्र, 4वटा पुस्तक जुन प्रकारको छ, यही कुरालाई उनीहरूले समातेर कामहरू गर्छन्। 5वटा शास्त्र र 4वटा पुस्तक अनुसार जुन प्रकारले यो मैले भने तपाईँलाई 6-7वटा तरिकाहरू, त्यही तरिकाले उनीहरूले जिउँछन्। 5वटा शास्त्र भन्नाले के भने 305 कविता छ जसमा नैतिकताको कुरा गर्छ, दस्तावेज दोस्रो शास्त्र जसले नैतिक भाषणको कुरा गर्छ किङ क्वाङको, त्यसै गरिकन विधि अनुसार सामाजिक समाजलाई घरलाई चलाउनु पर्छ भन्ने कुराहरू भए, त्यसो भए भविष्यवाणीका कुराहरू भए अथवा स्वर्गबाट बोलेका कुराहरू भए तिनीहरूलाई समात्नुपर्छ भनेर चाहिँ अनि हामीले वर्ष दश दिनमा खुसी मनाउनु पर्छ भन्ने कुराहरूको यो चाहिँ शास्त्र छ उनीहरूको। भने 4वटा पुस्तकले के भन्नु अघि मैले भनेको जस्तो त भन्दाखेरि हाम्रो कन्फ्युसियसका अथवा किङ क्वाङका भनाइहरू सुन्नुपर्छ भनेपछि वचन सुन्नुपर्छ भने जस्तै हो, सुन्नुपर्छ। नैतिकता अर्को के छ त मेन्जी भनेपछि नैतिकता अनुसार शासन गर्नुपर्छ, शासकहरूले नैतिकता हुनुपर्छ भनेर चाहिँ, अनि त्यो आत्मविश्वास, आत्मनैतिकता हुनुपर्छ, समानता हुनुपर्छ, फेरि पनि नैतिकताको सन्तुलन गर्नुपर्छ। यही कुरा गर्दै गर्दाखेरि मान्छे के हुन्छ? धर्मी हुन्छ। अनि धर्मी भइसकेपछि उसको के हुन्छ त भन्दा जीवनको आधार त्यही हो। अनि उसले त्यसैलाई के गर्छ त भन्दाखेरि त्यसैबाट उसले शान्ति आनन्द पाउँछ। यही नै एउटा के हो त भन्दा जीवनको के हो त भन्दाखेरि सफलता हो भनेर चाहिँ उनीहरूले भन्दछ। अब हामी चाहिँ के भन्छौँ भन्दा हाम्रो जीवनको सफलता भनेको चाहिँ स्वर्गमा पुगेपछि मात्रै हुन्छ, नत्र भने हामी त्यो संसारमा जति कोसिस गरे पनि नर्कमै लगेर जाकिदियो भने हाम्रो जीवनको सफलता भयो त अन्ततोगत्वा खत्तम भयो नि। त्यसकारण हाम्रो उद्देश्य चाहिँ हाम्रो अल्टिमेट यानि कि अन्तिम गोल चाहिँ हाम्रो स्वर्गमा पसिजाने योग्यको हुने हो। उनीहरूको अन्तिम गोल चाहिँ नैतिकतावादी हुने हो यो पृथ्वीमा हुँदैखेरि। हुन्छ, तपाईँहरूले यो कुरा बुझ्नुभयो। अब यसबाट हामी के कुरा बुझ्यौँ त भन्दा कन्फ्युसियसले के बोल्दो रहेछ, हामीले विश्वासमा कति फरक परेको रहेछ भनेर तपाईँहरूले थाहा पाउनु भएको छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई तपाईँ परमेश्वरले वास्ता गर्नुभएको छ, सबै कुराबाट हामीलाई प्रभु सम्हाल्नु भएको छ। हामी पापीहरूलाई सम्हाल्ने, हामीहरूलाई वास्ता गर्ने, हामीलाई प्रेम गर्ने तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँकै चरणमा आउँदछौँ, सदा सर्वदा आउँदछौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको छिमेकी परिवार, मण्डली परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, युद्धमा को चपेटामा परेका परिवार, त्यस्तै गरिकन मण्डली परिवार, विश्व मण्डली परिवार, बिरामी र उनीहरूको परिवार, अनि हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आजको वचनबाट हामी आशिषित भएका छौँ। अनि अब हामी दोस्रो सेसनमा जानेछौँ। हामी दोस्रो सेसनमा आजको वचनबाट पाउनुभएको आशिष साथै तपाईँहरूको प्रार्थनाहरू सेयर गर्न सक्नुहुनेछ। हामी एकअर्काले प्रार्थनामा सहायता गर्नेछौँ, अन्तर्विन्ती प्रार्थना परमेश्वरको चरणमा राख्नेछौँ। हुन्छ, यो समय हजुरहरूको लागि यो समय लिन सक्नुहुन्छ। हुन्छ, जय मसीह। हाम्रो बिचमा दिल कुमार विक हुनुहुन्छ, आफ्नो परिचय दिनुभयो हामीलाई।
हजुर, जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि म चाहिँ विशेष गरिकन आजको सङ्गतिमा बस्न पाएँ अनि पास्टर बुवाले बोल्नुभएको वचन एकदम मलाई राम्रो लाग्यो है। अनि म चाहिँ एउटा चर्चको अगुवा भएर काम गरिरहेको छु। मलाई बाइबल अध्ययन अति गर्नु मन लाग्छ। मैले पूर्ण जीवन अध्ययन भन्ने बाइबल मैले पढिरहेको छु। मलाई चाहिँ अनलाइनबाट बिटिएस बाइबल गर्नलाई एकदमै मेरो इच्छा छ। मेरो लागि प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ, जय मसीह।
ल ल।
तपाईँले गुरुबासँग सम्पर्क गर्नुहोला। बिटिएसको क्लास चलिरहेको छ, चलिरहन्छ अनलाइनबाट। अहिले गुरुबासँग सङ्गति पछाडि म्यासेजमा कुराहरू गर्नुहोस् न।
हजुर। ए, मलाई हजुरको कन्ट्याक्ट दिनुहोस् न।
गुरुबाको फेसबुकमा तपाईँ साथी हुनुहुन्छ?
नै छैन, म फर्स्ट टाइम हो। मलाई नि एकजना लोकजीले मलाई जोडिदिनु भएको हो।
जस लोक भाइ हुनुहुन्छ,
हाम्रो उहाँले मलाई जोडिदिनु भएको हो कि।
लोक भाइ सुषमा हुनुहुन्छ त्यहाँ, उहाँको फेसबुक आइडी र गुरुबासँग उहाँलाई कन्ट्याक्टमा फ्रेन्ड बनाइदिनु।
ए
गुरुबाले दिइसक्नु भएको छ नम्बर, यहाँ लिनु होला। म्यासेन्जरमा तल आएको छ
ए, मेरो मेसेन्जरमा आएको छ।
यहाँ यिनै तल, यहाँ तपाईँको मोबाइलको तल च्याटमा खोल्नु, मोबाइलको तल च्याट छ, त्यहाँ चाहिँ
हजुर। ए, च्याटमा है। ए, मेसेज आएको रहेछ। ए अँ, आयो है। 98 29 43 44 18। ए ल, हुन्छ ल, धन्यवाद ल, मैले पाइसकेँ नम्बर।
हुन्छ। तपाईँले बुझ्नु भएन भने लोक भाइसँग सबै कुरा बुझ्नु भए पनि हुन्छ, अनि त्यस पछाडि के कसो गुरुबासँग बुझ्नु भए पनि हुन्छ। लोक भाइले सबै जानकारी गराइदिनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद।
ए ल ल, हुन्छ हुन्छ, ल ल ल ल, हुन्छ।
दिल कुमार विक हुनुहुन्छ, उहाँलाई चाहिँ लोक भाइ र सुषमा बहिनीले जोड्नु भएको छ। हामी उहाँलाई यो बिहानीमा सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ।
ए ल ल ल, धन्यवाद।
हुन्छ, यो बिहान 5:30 बजेदेखि सुरु हुन्छ र बेलुका 7:30बाट सुरु हुन्छ सङ्गति। र तपाईँ
यो हरेक दिन हुन्छ यो सङ्गति?
दिन कुनै दिन पनि टुट्दैन, बिहान 5:30 बेलुका 7:30, हरेक दिन सङ्गतिमा सहभागी।
ए, बिहान बेलुका 7:30 बजे है।
यहाँभित्र बिटिएसको क्लास पनि चल्छ,
अनि कति टाइमको हुन्छ?
कोही बेला त 1.5 घन्टा 2 घन्टा, सब धेरै भनेको 2 घन्टा हो। प्रार्थनाको विषय धेरै भयो, प्रार्थनाहरू आशिषहरू बाँड्नुभयो भने फ्री छ भने बेलुकाको समयमा अलिक खुलेर सेयर गर्नुहुन्छ। 9 बजेसम्म लगभग 9:30सम्म बस्नुहुन्छ, 7:30 बजे।
ए ए ल ल ल ल।
हुन्छ, धेरै धन्यवाद। हामी तपाईँलाई स्वागत गर्दछौँ यो जुम सङ्गतिमा र तपाईँ जोडिन सक्नुहुन्छ र आशिषित बन्न सक्नुहुन्छ र तपाईँको उच्च शिक्षाको लागि पनि तपाईँले केही चाहिँ यहाँबाट आशिषहरू पाउनुहुनेछ। अनि त्यो चाहिँ सम्पर्क लोक भाइ र गुरुबासँग गर्नुहोला। हुन्छ, अब फेरि तपाईँहरूलाई समय दिँदैछु। तपाईँले आजको वचनबाट पाउनुभएका आशिष साथै प्रार्थनाको विषय सेयर गर्न सक्नुहुनेछ र हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।
हुन्छ, जय मसीह सबैलाई।
जय मसीह,
हुन्छ, आज विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको छ अनि गुरुबालाई जुन आज कन्फ्युसियस धर्मको बारेमा बताउनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले यो धर्मको बारेमा अध्ययन पनि गर्न पायौँ र अनि आज मेरो आराधनाको भाग थियो अनि ठ्याक्कै 5 बजे 16 मिनटतिर 17 मिनटतिर यहाँ लाइन गएर जोइन हुन सकेन, त्यसमा हामी क्षमा प्रार्थी छौँ। अनि फेरि आज मन्जु फेरि भीमफेदी जाँदैछ, तपाईँले यात्राको लागि प्रार्थना गर्नुहोला। र अनि गुरुबालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु फेरि पनि यो समय पनि। हुन्छ, जय मसीह सबैलाई।
जय मसीह। हामी अहिले प्रार्थना गर्नेछौँ मन्जुको लागि पनि,
अनि शरण बहिनीलाई नै फेरि धन्यवाद दिन चाहन्छु आराधनाको भाग लिड गरिदिएकोमा।
स्यारोनलाई।
शरणलाई पनि।
एकछिन त वेट गरेको हिजो मन्जु भाउजूले।
अनि लाइन गइदिएर ठ्याक्कै म यहाँ तयारी भएर यहाँ हिजोदेखि नै अस्तिदेखि तयारी गरेर राखेको, अनि त्यहाँ तयारी भएर बसेको लाइन के भयो ठ्याक्कै गइदियो। फेरि ब्यालेन्स पनि हिजो उता हिँडेर उता काठमाडौँ गएर आउँथ्यो अरे, अनि ब्यालेन्स पनि हालेको थिएन, लोड गरेको थिएन, फोन गर्न पनि पाइएन, त्यसको लागि सरी भन्न चाहन्छु।
ठिक छ, केही छैन, केही छैन। बेलुका पनि सूचना गरेको थिएँ, विशाललाई अनलाइनमा देखेको छुइनँ र मन्जु भाउजूले लाइन भएछ भने म गर्छु भनेर स्यारोनलाई दिउँसै खबर गरेकोले गर्दाखेरि एकछिन वेट गऱ्यौँ। अरू पनि हुनुहुन्थ्यो, अरू पनि जोडिनु भएको थियो अनि जोडिँदै हुनुहुन्थ्यो।
हजुर।
स्यारोन तयारीमा जति बेला पनि तयारी हुन्छ आराधनामा, उसले लिड गर्छ कोही नभएको बेलामा। तर पनि अरूले पालो पाउनु भएको होस् भनेर अलिक हामी चाहिँ अरूतिर दिएर चाहिँ सञ्चालन पनि गर्ने भएको कारणले अनि अरूले पनि पालो पाइरहनु भनेर उसले दिन खोजी चाहिँ रहेको हुन्छ।
ए
धेरै धन्यवाद। हामी प्रार्थना गर्नेछौँ मन्जुको लागि पनि।
हुन्छ, यतापट्टि हाम्रो बिहा सारू परिवार बस्नुभएको छ, धेरै धन्यवाद। कस्तो छ प्रार्थनाको विषयलाई सेयर गर्न सक्नुहुन्छ? खोलेर सेयर गर्नुहोस्। तपाईँहरूको प्रार्थनाको विषय छ, आशिषको विषय छ भने सेयर गर्न सक्नुहुन्छ। हाम्रो सिर्जना बहिनीले खोल्नु भएको छ।
जय मसीह।
जय मसीह।
अनि गुरुबा गुरुआमा लगायत सम्पूर्ण परिवारलाई अनि जुन अनलाइन सङ्गतिमा जतिजना जोडिनु भएको छ सबैलाई जय मसीह भन्न चाहन्छु। विशेष गरेर आज गुरुबाले धेरै राम्रो कुराहरू हामीले सिक्नुपर्छ विश्व धर्मको विषयमा होइन, कति कुराहरू अरू पनि कुरा कसरी आयो कसरी भयो भन्ने कुराहरू सिकाइराख्नु भएको छ, एकदमै धन्यवाद। अनि यसरी सिक्ने मौका पाइरहेको छु, कहिले कहिले चाहिँ जुममा बस्न पाउँदिनँ, अनि पाएसम्म भ्याएसम्म चाहिँ अब बसिरहेको हुन्छु। अनि परमेश्वरलाई भनेर धन्यवाद। अनि विशेष गरेर आज गुरुबाको बर्थडे रहेछ, अनि गुरुबाको लागि नै हामी प्रार्थना गरौँ। गुरुबालाई अझै लामो आयु अनि एकदमै स्वस्थताको जीवन अनि आत्मिक जीवन अझै भरिपूर्ण भएर जानुभएको होस् र अनि आर्थिक आत्मिक भौतिक कुरामा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्, ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि गुरुबाको लागि पनि हामी उहाँको लागि प्रार्थना गरौँ, किनभने हामीलाई सिकाउनलाई तयार गर्नलाई कति धेरै समयहरू लिनुपर्छ, कति स्वस्थता चाहिन्छ होइन, आरोग्य चाहिन्छ। अनि यो वर्षभरि गुरुबालाई अझै प्रभुले एलियाको आशिष जसरी एलियामाथि एलिसाको
हालेलुया।
भाग चाहिँ
प्रभु धन्यवाद।
एलिसामाथि परे जस्तै गुरुबाको जीवनमा अझै आशिष हामी मागिदिउँ। मेरो प्रार्थना विषय चाहिँ आज गुरुबाको लागि बर्थडेको दिन पनि परेको कारण लागि हामी अझै बल शक्ति सामर्थ्य मागिदिउँ, वर्षभरि अझै आशिष भएको होस् भनेर प्रार्थना गरौँ।
तपाईँले लिड गर्नुहोस्। हुन्छ, तपाईँले नै लिड गर्नुहोस् सिर्जना बहिनी।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद महान जीवित पवित्र परमेश्वर बुवा पिता, तपाईँलाई धन्यवाद।
हालेलुया। प्रभु
सबैले प्रभु तपाईँ परमेश्वर जुम अनलाइन सङ्गतिमा हामीलाई भेला गर्नुभएको छ, विशेष गरेर तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद।
तपाईँ परमेश्वर।
अनि विशेष गरेर आजको वचनद्वारा हामी आशिषित हुन पाएका छौँ प्रभु, तपाईँ परमेश्वरलाई महिमा भएको होस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ। अनि विशेष गरेर प्रभु आज जुन गुरुबाको वर्ष बर्थडेको कुराहरू छ अनि यहाँ कति वर्षमा प्रवेश गर्नुभएछ, जस 63 62 63 भन्नुभएको जस्तो लाग्छ। अनि यसको लागि हामी अझै यो सालभरि प्रभुले आशिष र अनुग्रह गर्नुभएको होस् भनेर हामी उहाँको लागि अझै प्रार्थना गरौँ। परमेश्वर बुवा उहाँको जीवनमा स्वस्थतामा आरोग्यता हामी आशिष बोल्दछौँ प्रभु। मनले चिताएर कति कुराहरू कामहरू गरिराख्नु भएको छ, त्योभन्दा ठुलो आशिष तपाईँले दिनुभएको होस्। विशेष स्वस्थतामा आशिष माग्दछौँ अनि शरीरमा स्वस्थतामा अनि आत्मिक जीवनमा अझै आशिष दिनुभएको होस्। यो वर्षभरि प्रभु आर्थिक कुरादेखि लिएर भौतिक कुरामा सबै कुरामा तपाईँले आशिष दिनुभएको होस्। गुरुबालाई अझै प्रभु तपाईँ परमेश्वरले, ओ प्रभु तपाईँले पृथ्वीमा 120 वर्ष आयु तोक्नु भएको छ अनि हामी लामो आयु मागिदिन्छौँ र आशिष बोल्दछौँ। उहाँको जीवनमा प्रभु तपाईँ परमेश्वरको स्वस्थता हामी मागिरहन्छौँ। तपाईँको महिमा भएको होस्, उहाँको सेवाकाई अझै बढ्दै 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 वृद्धि हुँदै गएको होस् र अनि धेरै जुम अनलाइन सङ्गतिद्वारा अनि आफ्नो व्यक्तिगत पारिवारिक जीवनमा पनि धेरैजनालाई प्रभुमा हुर्काउन बढाउनलाई प्रभु सहायता गर्नुहोस्। प्रभु उहाँको उमेर अनुसार अझ उहाँ कति जोसिलो भएर सेवाकाई गरिराख्नु भएको छ अनि योभन्दा पनि अझै बल शक्ति सामर्थ्य जोस तपाईँले दिनुहोस्। जसरी एलियाको डबल आशिष चाहिँ एलिसामाथि परे जस्तै प्रभु हाम्रो गुरुबाको जीवनमा डबल आशिष हामी मागिदिन्छौँ। प्रभु अनुग्रह कृपा गर्नुहोस्। धन्यवाद प्रभु, धन्यवाद सबै कुराको निम्ति तपाईँलाई धन्यवाद, धन्यवाद, सबै धन्यवाद दिन्थे येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, धेरै धन्यवाद सिर्जना बहिनीलाई अनि भाइलाई। अनि आज बिहान चाहिँ सबैजनाले गुरुबालाई चाहिँ विस गर्नुभएको थियो। छिटो जोडिँदाखेरि चाहिँ आराधना पछाडि चाहिँ सबैजनालाई चाहिँ ह्याप्पी बर्थडे भनेर चाहिँ विस गर्नुभएको थियो। सब एकदमै आज आशिषमय र परमेश्वरको नजिकतामा जाने अनि परमेश्वरलाई सबैले हृदय खोलेर धन्यवाद दिनुभएको छ। किनभने हामी जीवित वचन सुन्नको लागि परमेश्वरले जति जोस जाँगर दिनुभएको छ, आउने वर्षमा 63 पुरा भएर 64मा पाइला टेक्दै गर्दाखेरि चाहिँ यो वर्षभरिमा नि अझ योभन्दा अझ बढी जोस जाँगर बल शक्तिहरू परमेश्वरले दिनुभएको होस् र अझै धेरै परमेश्वरका जनहरूलाई परमेश्वरको जीवित वचन सिकाउनमा चाहिँ सहायता गर्नुभएको होस् भनेर पनि प्रार्थना हामी गरिरहन्छौँ। हुन्छ, अब कसैको पालो छ, राख्न सक्नुहुन्छ, खोल्नुहोस्, म्युट खोलेर प्रार्थनाहरू राख्न सक्नुहुन्छ। अनु बहिनीले हेरिरहनु भएको छ त राख्नु भएको छैन त।
होइन बनाएको गुरुआमा। जय मसीह।
ल धन्यवाद।
हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद। धर्मको बारेमा बारेमा त बताएको धेरै हामी धर्म बारेमा, धर्मको बारेमा, धर्म कुन धर्ममा कहाँ परमेश्वरले चाहिँ हाम्रो गुरुबालाई मलाई मात्रै होइन, संसारमा युट्युबमा, फेसबुकमा होइन, जुममा जति जोडिनु भएको छ सबैलाई थाहा भइसक्यो कि कुन धर्म चाहिँ, कुन धर्मले चाहिँ हामीलाई स्वर्ग लैजान्छ होइन, कुन धर्म मान्दा चाहिँ हामी चाहिँ ठिक ठाउँमा हुन्छौँ त। अनि सबै कुरा गुरुबाले चाहिँ जरादेखि हामीलाई सम्झाउनु भएको छ। एकदमै धेरै धन्यवाद गुरुबालाई। अनि आज 63 पुगेर 64मा लागेँ भन्नुभयो है। अनि हाम्रो एकतर्फबाट चाहिँ हाम्रो परमेश्वरले चाहिँ हाम्रो गुरुबालाई चलाउनु भएको छ हाम्रो लागि। अनि हामी सबैको लागि गुरुबालाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्, लामो आयु अनि सुस्वास्थ्यको जीवन दिनुभएको होस्। अनि हामीले जन्मदिन गुरुबाले मनाउँदिन भन्नुभयो है। अनि तर पनि परमेश्वरले थाहा छ, परमेश्वरलाई हामी सबैको चाहिँ आशिष परमेश्वरले हाम्रो गुरुबालाई थपिदिनु भएको होस्। अनि हिजकिया राजालाई चाहिँ 15 वर्ष थप्नु भएको थियो। अनि गुरुबाको आयुभन्दा बढी 15 वर्ष मेरो तर्फबाट चाहिँ परमेश्वरसँग बिन्ती गर्छु, आयु थपिदिनु भएको होस् अनि लामो आयु सुस्वास्थ्यको जीवन होस्, कुनै पनि रोग नलागोस् भनेर म प्रार्थना गर्नेछु। अनि मेरो प्रार्थनाको विषय सबै ठिक छ गुरुआमा, तपाईँहरूको प्रार्थनाले चाहिँ हाम्रो परिवार अहिले सबै ठिक छ, एकदम ठिक छ।
ल, गुरुबाको लागि तपाईँले नै गर्नु ल।
हस् हुन्छ, म प्रार्थना गर्नेछु। जीवित परमेश्वर बुवा, म तपाईँको शरणमा फेरि पनि आउँदछु परमेश्वर।
परमेश्वर तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरको महिमालाई
तपाईँ परमेश्वर हाम्रो निम्ति गुरुबालाई खटाउनु भएको छ प्रभु। हामीलाई सबै धर्मबाट, सबै वचनबाट हामीलाई कुन ठाउँमा कुन गहिराईमा पुर्याउनलाई प्रभु तपाईँले हामीलाई गुरुबाकोलाई पठाउनु भएको छ। हाम्रो निम्ति प्रभु, धेरैजनाको निम्ति गुरुबालाई पठाउनु भएको छ प्रभु। गुरुबाको निम्ति म आयु माग्दछु प्रभु। जसरी हिजकिया राजालाई 15 वर्ष आयु थपिदिनु भएको थियो, गुरुबालाई जति तपाईँले आयु दिनुभएको छ प्रभु, त्योभन्दा बढी 15 वर्ष तपाईँले आयु थपिदिनुहोस् भनेर म प्रार्थना गर्दछु प्रभु। धन्यवाद प्रभु। लामो आयु र सुस्वास्थ्यको जीवन दिनुहोस् प्रभु। उहाँको जीवनमा उन्नति प्रगति गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँले टेकेको हरेक पाइला, उहाँले सोचेको हरेक सोच विचार, उहाँले बोल्नुभएको हरेक बोली प्रभु तपाईँको मलिलो माटोमा परेको बिउ जस्तै फैलिन सकोस् प्रभु, पृथ्वीको चारै कुना पुग्न सकोस् प्रभु। म यही बिन्ती गर्दछु प्रभु। तपाईँको वचनमा लेखेको छ, स्वर्गबाट नदिकन पृथ्वीको मानिसले पाउँदैन प्रभु। तपाईँले स्वर्गबाट दिनुहोस् मेरो गुरुबालाई भनेर म बिन्ती अनि प्रार्थना गर्दछु येशू राजा। धन्यवाद प्रभु। उहाँको यो वर्षभरि मात्रै होइन प्रभु, उहाँ बाँचुन्जेल तपाईँ परमेश्वरको अनुग्रह कृपा तपाईँले उहाँको माथि राखिदिनुहोस् भनेर म बिन्ती अनि प्रार्थना गर्दछु येशू राजा। धन्यवाद। हाम्रो यो जुम परिवार सबैलाई तपाईँको हातमा राख्दछु प्रभु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरको शरणमा आउनुभएका सबैलाई तपाईँ परमेश्वरले सहायता अनुग्रह कृपा गर्नुहोस् प्रभु। धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दा आशिष माग्छु प्यारो प्रभु येशूको नाउँमा, आमेन। हुन्छ गुरुआमा।
हुन्छ, जय धेरै धन्यवाद।
हजुर।
म सरी भन्न चाहन्छु, दिलकुमार भाइकोमा यहाँ म्युट गऱ्यौँ अनि अरूबाट बोल्दै गर्दा म्युट खोल्यो भने सबैकोमा डिस्टर्ब आउने भएकोले, साउन्ड जुध्ने भएकोले अरूको म्युट गरेर अनि त्यहाँबाट बोल्नुपर्ने अवस्थाहरू हुन्छ, अनि म्युट गरिदिएको। त्यसै कारणले उहाँलाई एकदम प्रार्थना गर्ने इच्छा भएको छ। ल, यो दिलकुमार विक भाइलाई म यो समय दिनेछु, उहाँले गुरुबाको लागि प्रार्थना गर्नको लागि म्युट खोलिरहनु भएको छ। ल हुन्छ, तपाईँले गुरुबाको लागि आज पहिलो दिन पहिलो समयमा नै तपाईँले गुरुबाको लागि प्रार्थना गरिदिनुहोस्। हुन्छ,
ए मैले प्रार्थना गर्नु पर्यो? ए ल ल, हजुरहरू सबैजनालाई जय मसीह।
जन्मदिन।
म चाहिँ अलि पहाडको ठाउँमा छु, नेट अलिक कम टिप्छ, भए पनि आज चाहिँ राम्रो चलेको छ, परमेश्वरलाई धन्यवाद। अनि हिजो मात्रै म चाहिँ लोक भाइसँग भेट भएको थियो, अनि उहाँसँग मैले रिक्वेस्ट गरेको थिएँ, उहाँले लिङ्क पठाइदिनु भएको छ, अनि म जोइन हुन पाएको छु। अनि आज बिहान म अलि चाँडै जोइन हुनलाई अलि लेट भएछ, भए पनि मैले एकदम छोटो भए पनि मैले पास्टर बाको वचन सुन्न पाएँ, एकदमै खुसी लाग्यो। त्यो वचन अति राम्रो, पास्टर बाले यति राम्रो बाँड्नु भएको। र आज उहाँको जन्मदिन पनि रहेछ र उहाँलाई म जन्मदिनको उपलक्ष्यमा म ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। र मेरो चाहिँ बिटिएच पढ्न मेरो धेरै इच्छा छ। अब हाम्रो यहाँ फेरि एकदमै घरेलु सङ्गति पनि हुन्छ बेलुकामा है, भए पनि अब त्यसलाई कसरी म्यानेज गर्ने। अब हजुरहरूको यो बेलुकाको बिहानको सङ्गतिमा बस्न मन पनि लागेको छ र बिटिएच पनि पढ्न मन लागेको छ। फेरि यहाँ घरेलु सङ्गतिहरूमा बेला बखत विभिन्न ठाउँमा जानु पनि पर्ने हुन्छ। त्यो सबै कुरालाई मिलाएर हजुरहरूले पनि मलाई याद गरिदिनु ल, पास्टर बाको लागि पनि प्रार्थना गर्नेछौँ ल है त। ल, स्वर्गमा विराजमान हुनुहुने तपाईँ महान परमेश्वर, हामी तपाईँलाई हृदयदेखि धन्यवाद भन्दछौँ।
तपाईँ परमेश्वरको महान अनुग्रह प्रभु आज हामी माथि दिनुभएको छ। आज हामी संसारमा हराएका थियौँ, हाम्रो जीवनमा दुःख कष्ट सङ्कटका घडीहरू पार हुँदै प्रभु हामी अगाडि बढिरहेका थियौँ। हामी संसारमा हराएका व्यक्तिहरूलाई प्रभु तपाईँ परमेश्वरले खोज्नुभयो प्रभु, धन्यवाद छ प्रभु। आज मलाई तपाईँ परमेश्वरले अनि पहिलोपटक प्रभु अनि यो जुम मिटिङमा तपाईँ परमेश्वरले मलाई अनि जोड्नु भएको छ प्रभु। म विशेष यही प्रार्थना गर्दछु प्रभु, आज हामी यो जुम मिटिङमा जतिजना हामी साथीहरू छौँ, अगुवाजनहरू, गुरुबा गुरुआमाहरू हुनुहुन्छ प्रभु, हरेकले हामी चाहिँ एकै मनका भएर एकै साथमा तपाईँ प्रभुको महिमा आराधना गर्ने आत्मा हामीलाई दिनुहोस् प्रभु। यो सङ्गतिलाई एकदमै निरन्तरता लैजानका लागि तपाईँले अनुग्रह हामी माथि गर्नुहोस् प्रभु, धन्यवाद छ। विशेष प्रार्थना यही गर्दछौँ। अनि पास्टर बाको जुन जन्मदिन छ प्रभु, साँच्चीको उहाँलाई लामो आयु तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। उहाँले हामीलाई जुन जे जति कुराहरू हामीलाई सिकाउनुहुन्छ प्रभु, त्यो सिकाएको कुराहरू हाम्रो हृदयमा राख्नका लागि, हामीले अरूहरूलाई पनि बताउनका लागि, तपाईँ परमेश्वरको राज्यको वृद्धि गर्नका लागि तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् प्रभु। हामीलाई सहायता मद्दत गर्नुहोस्, तपाईँको पवित्र आत्माको शक्तिले अनि हामीलाई चलाउनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु प्रभु। हामीलाई सङ्गतिमा बस्न मन नलाग्ने, बाधाहरू आउने, समस्याहरू आउने, ती सबै कुरा प्रभु हामी नासरत येशूको नाउँमा हामी तोड्दछौँ। तपाईँ परमेश्वरको अनुग्रहले हामीलाई तपाईँ प्रभुको नाउँमा अगाडि बढेर प्रभु येशू सङ्गतिमा निरन्तरता भएर तपाईँ प्रभुमै रहिरहनका लागि तपाईँ परमेश्वरले हामीलाई चलाउनुहोस्। धन्यवाद छ प्रभु येशू। सबै कुरा बिन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा, आमेन।
हुन्छ, जय मसीह। धेरै धेरै धन्यवाद
जय मसीह।
दिलका भाइलाई। उहाँ अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, परमेश्वरको सेवा गरिरहनु भएको छ। हामी प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, अरू कोही हुनुहुन्छ? राख्न सक्नुहुन्छ अरूले?
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह,
जय मसीह।
जय मसीह।
गुरुबालाई धेरै धेरै धन्यवाद पनि धन्यवाद भएको होस्। गुरुबाले एकदम दिन प्रत्येक दिन हामीलाई आशिषमय वचन, नयाँ नयाँ वचनहरू अनि एकदम दिन प्रत्येक दिन के नयाँ नयाँ वचनहरू चाहिँ हामीलाई सिकाउनु भएको छ, सुनाउनु भएको छ। हाम्रो जीवन, हाम्रो मन परिवर्तन भएको छ। हरेक कुराहरू चाहिँ गुरुबाले सिकाउनु भएको छ। गुरुबालाई धेरै धन्यवाद, परमेश्वरलाई धन्यवाद। आज गुरुबाको दिन ह्याप्पी बर्थडे भन्न चाहन्छु। गुरुबालाई धेरै धेरै धन्यवाद। आज यो संसारमा प्रभुले ल्याउनु भयो गुरुबालाई, अनि प्रभुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुबाको धेरै लामो आयु भएको होस्। आज यतिका वर्षसम्म परमेश्वरले गुरुबालाई एकदम सुरक्षा राख्नु भएको छ। प्रभुलाई पनि म धन्यवाद दिन चाहन्छु। गुरुबाको निम्ति हामी प्रार्थना गरौँ सबैजना भएर। गुरुबालाई कुनै पनि बाधा परीक्षाहरू समस्याहरू नआओस्। हरेक बाधाहरू परीक्षाहरू छ भने पनि आजको दिनदेखि नै त्यो सबै नष्ट भएर जाओस्। प्रभुलाई धन्यवाद। जय मसीह।
हुन्छ, ल प्रार्थना गर्नु सिर्जना गुरुबाको लागि लिड गर्नु।
हुन्छ, सर्वशक्ति महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिनेछु। आज यो संसारमा तपाईँको छोरालाई तपाईँले ल्याउनु भयो प्रभु, हामी अति नै खुसी छौँ प्रभु। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभु। आजको दिनसम्म प्रभु हरेक सङ्कष्टदेखि, हरेक बाधा परीक्षादेखि प्रभु तपाईँले जोगाएर आजको दिनसम्म तपाईँले शान्तिमा, आनन्दमा, सुरक्षामा राख्नुभयो प्रभु। म तपाईँलाई धन्यवाद दिनेछु। आउँदा समय, आउँदा दिनहरूमा प्रभु तपाईँको छोरालाई आजको दिनदेखि नै तपाईँ परमेश्वरले त्यो समस्या, बाधा, परीक्षाहरू छ भने पनि यसै समय यसै घडी सबै बन्धनहरूलाई तोडेर प्रभु तपाईँ परमेश्वरले तपाईँको छोरालाई लामो आयो प्रभु तपाईँले दिनुहोस्। तपाईँको छोराको जीवनमा कुनै पनि कष्ट, बाधा, समस्याहरू आजको दिनदेखि नै नष्ट भइसकेको घोषणा गर्दछु। परमपिता परमधाम परमेश्वर तपाईँको छोराको साथमा दिन प्रत्येक दिन तपाईँ परमेश्वर रहनुहोस् प्रभु। तपाईँको छोरालाई सुस्वास्थ्य दिनुहोस्, लामो आयो प्रभु तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिनेछु। आज हाम्रो इच्छाद्वारा होइन प्रभु, तपाईँको इच्छा अनुसार तपाईँको छोराको साथमा प्रभु तपाईँ रहनुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ परमेश्वरले आज तपाईँको छोरालाई यो संसारमा ल्याउनु भएको दिनमा प्रभु तपाईँलाई म धन्यवाद दिनेछु प्रभु। तपाईँलाई धन्यवाद होस्। गुरुबालाई सदा सर्वदा तपाईँको कृपा, तपाईँको अनुग्रह तपाईँ परमेश्वरको दाहिने बाहुलीले सम्हालिराख्नुहोस् प्रभु। पवित्र आत्माको करारले सदा सर्वदा तपाईँले सुरक्षा, शान्ति, आनन्द दिनुहोस्। आशिषको झरी दिन प्रत्येक दिन प्रभु तपाईँले पठाउनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिनेछु। गुरुबालाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष माग्दछु येशू प्रभुको नाममा, आमेन।
हुन्छ, सिर्जनालाई धेरै धन्यवाद। हुन्छ, अरू कोही हुनुहुन्छ?
धन्यवाद। जय मसीह गुरुआमा, सबै जुन परिवारलाई अनि गुरुबालाई परमेश्वरलाई धन्यवाद। अनि गुरुबालाई चाहिँ जन्मदिनको धेरै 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 शुभकामना दिन्छु म चाहिँ। अनि हामीलाई धेरै आशिष दिनुभएको छ परमेश्वरले गुरुबाद्वारा बोलेर। अनि जुन वचन हामी सधैँ पढ्थ्यौँ, अलिअलि अलिअलि जानेको थियौँ थोरै, तर गुरुबाले चाहिँ एउटै वचनद्वारा गहिरा गहिरा कुराहरू रहस्यहरू खोलेर हामीलाई सिकाउनु भयो। परमेश्वरको महिमा होस्। गुरुबालाई पनि धेरै धेरै धन्यवाद। अब मलाई धेरै बोल्न चाहिँ आउँदैन, धेरै धन्यवाद दिन्छु। लामो आयु परमेश्वरले दिनुभएको होस्, गुरुबालाई सुस्वस्थ राख्नुभएको होस्, म पनि त्यही भन्छु। परमेश्वरको महिमा सबै कुराबाट। धन्यवाद। जय मसीह।
हुन्छ, ल प्रार्थना गर्नु। तपाईँले पनि गुरुबाकै लागि प्रार्थना गरिदिनुहुन्छ आज। सधैँ गुरुबाले गर्नुहुन्थ्यो, आज तपाईँको लागि।
हस्।
कमला बहिनी ल गर्नु।
विराजमान हुनुहुने हाम्रा राजा आज समय हजुरले हामीलाई फेरि दिनुभएको महिमा होस्। विशेष गरी प्रभु हजुरले आफ्नो दासहरूलाई संसारमा ल्याउनु भयो, हजुरको राज्यको निम्ति चुन्नुभयो, हजुर बच्चालाई सिकाउन बुझाउनले वरदान आशिष परमेश्वरले आफ्नो छोराद्वारा धेरै महिमाको कामहरू गरिरहनु भएको छ। प्रभु हजुरलाई हामी धन्यवाद दिँदछौँ। प्रभु हजुरले आफ्नो छोरालाई धेरै आशिष दिनुभएको होस्, सुस्वस्थ सुरक्षा राखिदिनुहोस्। बाहिर जाँदा भित्र आउँदा पनि आशिष दिनुभएको होस्। दुर्घटना जोखिम खतराहरूबाट प्रभु उहाँलाई र उहाँको परिवारलाई बचाइ जोगाई सुरक्षा राख्नुहोस्, सुस्वस्थ राख्नुहोस् पिता। हजुर परमेश्वरको वचनले भन्नुभएको छ, तेरो कपाल सेतो फुलिसक्दाखेरि पनि म तँलाई बोकी नै रहनेछु। मेरा परमेश्वर हजुरले बोक्ने आफ्नो छोरालाई प्रभु हामी विश्वास गर्दछौँ अनि हजुर परमेश्वरको हातमा राख्दछौँ। उहाँलाई अझै लामो आयु दिनुहोस्, सुस्वस्थ राख्नुहोस्, आशिष प्रशस्त दिनुहोस्, कुनै कुराको घटी कमी खाँचो नहोस् पिता। महिमा होस् हजुर परमेश्वरद्वारा वचनद्वारा हामीसँग बोलिरहनु भएको छ, हामीलाई सिकाइरहनु भएको छ। हजुर परमेश्वरको महिमा होस् प्रभु। धन्यवाद दिँदछौँ यो सुन्दर दिन हजुरले दिनुभएको छ। परमेश्वरको दास हाम्रो गुरुबालाई हजुर प्रभुको हातमा राख्दछौँ। सबै मण्डली परिवार, जुम परिवार प्रभुको हातमा राख्दछौँ। गुरुआमा नानीलाई पनि प्रभुको हातमा राख्दछौँ। अनि सबै आशा भरोसा हजुर परमेश्वरमा राखेर हामी आशिष माग्दछौँ पवित्र प्रभु येशूको नाममा। आमेन, आमेन, आमेन। जय मसीह।
हुन्छ हुन्छ, धेरै धन्यवाद। अरू अब साथ आशिष र गुरुबालाई प्रार्थना गरिदिनुहुन्छ भने म्युट खोलेर
हुन्छ, परमेश्वर धन्यवाद।
जय मसीह।
कसले खोलेर ल प्रार्थना गर्।
मैले प्रार्थना गर्न खोजिरहेको छु गुरुबाको लागि।
ल ल ल विशालले ल।
छोरी भएर हुन्छ, विशेष गरेर सबैलाई जय मसीह भन्न चाहन्छु। होइन, गुरुबाको लागि प्रार्थना गर्न चाहन्छु म पनि। र मलाई विशेष गरेर गुरुबाले त सुरुदेखि नै मलाई सबै कुरामा सिकाउनु हुने मेरो गुरुबा अनि हाम्रो गुरुबा के अरे विशेष गरेर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि हामीलाई सुरुदेखि नै मलाई जिरो लेभलदेखि जब विश्वासै नगर्दाखेरि गुरुबाले विश्वास गराएर बत्तिसमा दिएर सबै कुराहरू सिकाउनु हुने हाम्रो गुरुबाको लागि म फेरि प्रार्थना गरिदिन्छु। आउनुहोस्, सबैजनाले साथ दिन सक्नुहुन्छ र म लिड गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ महान अनि जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। अनि साँच्चै पनि प्रभु तपाईँ परमेश्वरले मलाई जुन दिनदेखि गुरुबाले सबै कुराहरू तपाईँ परमेश्वरको जीवित वचनद्वारा सिकाएर अगाडि बढाउनु हुने प्रभु तपाईँका सेवक गुरुबा अनि अहिले 64 वर्ष 63 वर्ष पुरा भएर 64 वर्षमा टेक्दै हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले यो 64 वर्षको समयमा प्रभु तपाईँ परमेश्वरले अझै तपाईँ परमेश्वरले आयु दिनुभएको होस् अनि तपाईँ परमेश्वरको हातमा समर्पण गर्छु। उहाँको सुस्वास्थ्यको लागि प्रभु तपाईँ परमेश्वर रहनु भएको होस्। अनि अझै पनि तपाईँ परमेश्वरको ज्ञानका कुरा, तपाईँको साँचो वचनका कुराहरू अनि सत्यताका कुराहरू अझै पनि प्रभु तपाईँ परमेश्वरले सिकाउनका लागि प्रभु तपाईँ परमेश्वरले गुरुबालाई तपाईँ परमेश्वरका हातमा समर्पण गर्छु। यसै गरी सबै व्यक्तिहरूलाई प्रभु तपाईँ परमेश्वरको महिमा गर्नका लागि, तपाईँ परमेश्वरको राज्यको सुसमाचार सुनाउनका लागि, तपाईँको काम गर्नका लागि तपाईँ परमेश्वरले बाँकी दिनहरू पनि प्रभु गुरुबाको लागि असल लामो आयु दिनुभएको लागि दिनुभएको होस् भन्दै प्रार्थना गर्छु। उहाँको जीवन, उहाँको काम कार्य सबै कुराहरू प्रभु संसारको होइन, प्रभु तपाईँको काम कार्यको लागि तपाईँ परमेश्वरमा तल्लीन भएर लागिरहनु भएको छ। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँ जहाँ जहाँ जानुहुन्छ, जे जे गर्नुहुन्छ प्रभु सबै कुरा तपाईँ परमेश्वरको महिमाको लागि हुन सकेको होस्। प्रभु धन्यवाद दिन चाहन्छु। अनि सबै कुरामा तपाईँ परमेश्वरले जसरी तपाईँ परमेश्वरले साँचो तपाईँ परमेश्वरको छोराछोरीहरू तपाईँ परमेश्वरको चेला बनाउनको लागि प्रभु तपाईँ परमेश्वरले गुरुबालाई सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद दिन चाहन्छु। सबै सबै कुरा धन्यवाद अनि बिन्ती प्रार्थना चढाउँछु अनि आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ,
आमेन।
रवि भाइको पालो, मैले नि स्वस्थ
जय मसीह। हुन्छ, जय मसीह। म नि कहिले पाला आउँछ भन्ने कुरो बसिरहेको छु।
मैले वेट गरिरहेको थिएँ तपाईँलाई
हजुर हुन्छ, हामी आज एकदम आशिषित भएका छौँ, किनकि परम प्रभुले हामीलाई असल गुरुबा पठाउनु भएको आजको दिन। तर कति 64 वर्ष हुनुभएकोमा 63 वर्ष
सकेर।
को समयमा आज 64 सुरु भयो। परमेश्वरको योजना अनुसार नै गुरुबालाई चाहिँ यस पृथ्वीमा उहाँले चुन्नुभयो र यसरी आमाको गर्भमा रचेर पठाउनु भयो, किनकि उहाँकै महिमा स्तुति प्रशंसा गर्नको लागि रहेछ होइन। र त्यसको साथसाथै हामीले पनि आशिषित हुनलाई र हामीले नयाँ नयाँ वचनहरू सिक्नलाई, हामीले नसुनेका कुराहरू सिक्नलाई आज हामी चाहिँ एउटा प्लेटफर्मको रूपमा यो जुम मार्फतबाट गरेका छौँ। अनि गुरुबा हामीले पाएका छौँ एउटा अभिभावक होइन, आत्मिकी अभिभावक। त्यसले गर्दा हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ हृदयदेखि। अनि उहाँले आज हामी चाहिँ विश्व धर्मको सन्दर्भमा होइन उहाँले सिकाउँदै आउनु भएको छ। हामी चाहिँ आज कन्फ्युसियस धर्मको बारेमा पनि सिकेका छौँ। अनि उहाँले चाहिँ नयाँ सिद्धान्तहरूको पुस्तक 5वटा शास्त्र र अनि 4वटा पुस्तकको बारेमा हामीले सिकाउनु भयो। अनि हामी लामो उ नगरौँ, यतिबाट हामीले थाहा भयो कि थाहा थिएन मलाई त रियल कुरा, त्यसले गर्दा आज चाहिँ थाहा भएको छ होइन। अब यसरी हामी चाहिँ हाम्रो एउटा आत्मिकता पनि बढेको छ, एउटा बौद्धिकता पनि बढेर भएको छ, किनकि हामीले अरू कुराहरू पनि थाहा हुनुपर्छ। अरूसँग चाहिँ कुनै पनि कुराहरूसँग सवाल जवाफ गर्नलाई, अरूलाई बुझाउनको लागि उदाहरण पनि दिनुपर्ने, यो धर्ममा यस्तो, यो यसमा भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसको लागि किनकि परमेश्वरले हाम्रो गुरुबालाई यस धरतीमा ल्याउनु भयो र उहाँको ज्ञान बुद्धिले परिपूर्ण गरेर उहाँको ज्ञान बुद्धिद्वारा हामी पनि सिक्न पाएका छौँ होइन। जसरी त्यसलाई धन्यवाद छ। हुन्छ, हामी गुरुबाको लागि चाहिँ प्रार्थना गर्नेछौँ आज। अनि त्यो जुन क्युआर छ त्यो चाहिँ पठाएपछि सबैजनाले आफूले चाहिँ अब गुरुबालाई एउटा गिफ्टको रूपमा, सेवाको रूपमा हामीले चाहिँ गर्नु पऱ्यो। एउटा हामीले एउटा स्वेच्छा त्यो पनि गरौँ है, त्यो चाहिँ नबिर्सौँ सबैजनाले, किनकि मेरो इच्छा पहिले नै थियो। हामीले पनि जहाँ पनि गर्दाखेरि केही न कति यो ट्रेनिङ एकदम महत्त्वपूर्ण ट्रेनिङ, ठुलो होइन, एउटा कलेज लेभलको एउटा हुनेले त्यसले चाहिँ यसो सिकाउँदैन। त्यहाँ सिक्न कति हामी दिनदिनै धाउन पर्छ, शारीरिक रूपमा जानु पऱ्यो, त्यहाँ पुग्नु पऱ्यो, बस्नु पऱ्यो, त्यो समय म्यानेज गर्नु पऱ्यो, झरी पानी के के हुन्छ त्यो हामी गर्नु पर्छ। हामी त आफ्नो घरभित्र कोठाभित्र बसेर यसरी आरामसँग सिक्न पाएका छौँ, खाँदा खाँदै पानी खाँदै जे जे गरे पनि अब यसो मन लाग्यो भने क्यामेरा अफ गरेर यसो केही पनि गर्न पनि सक्छौँ सुन्दै। यो त्यो सुविधाले गर्दाखेरि त्यो पनि हामी ल हुन्छ अनि छौँ। त्यस कारणले गर्दा हामी गुरुबाको लागि पनि हामी सानो एउटा उबाट पनि केही सपोर्ट होस् होइन। उहाँले त भन्नुभएको थियो, मुखले चाहिन्न भन्नुभएको थियो, तर पनि अनि सीताराम बहिनीले त्यो गर्नु होला, हामी गर्नेछौँ बेलुकासम्ममा। हुन्छ, जय मसीह सबैजनालाई। फेरि ख्रिस्टी अभिवादन। अब यो गुरुबाको लागि प्रार्थना गर्छु। हालेलुया। स्वर्गमा विराजमान हुने पिता, तपाईँलाई धन्यवाद छ प्रभु, आजको सुन्दर दिन हामीलाई दिनुभएको दिन प्रभु। त्यसमा पनि फेरि हाम्रो गुरुबाको जन्मदिन भएको एउटा उच्च र एउटा सम्मानित दिन दिनुभएकोमा तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ महान हुनुहुन्छ। तपाईँको योजना अनुसार तपाईँले तपाईँको छोरालाई यस पृथ्वीमा पठाउनु भएको हो प्रभु, किनकि आज तपाईँको छोराद्वारा यसरी हामी कति आशिषित भएका छौँ, हामीले नबुझेको कुराहरू बुझ्न पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। अनि हामीद्वारा पनि हामीले कतिलाई बुझाउन सिकेका छौँ प्रभु। त्यसकारण तपाईँको छोरामा तपाईँको अनुग्रह सदा सर्वदा रहिरहेको होस् प्रभु। तपाईँको ज्ञान बुद्धिले उहाँलाई भरिपूर्ण गर्न होस्। तपाईँले शारीरिक रूपमा तपाईँले सुस्वास्थ्य राख्नुहोस्, मानसिक रूपमा सुस्वास्थ्य राख्नुहोस्, आत्मिक रूपमा सुस्वास्थ्य राख्नुहोस् प्रभु। अनि तपाईँले प्रभु धन्यवाद छ प्रभु, जब हिजकिया राजालाई जस्तै प्रभु हाम्रो गुरुबालाई तपाईँले अझ 20 वर्ष आयु थपिदिनुहोस् प्रभु। अहिले 64 वर्ष हुनुभयो, 84 वर्षसम्म उहाँले प्रभु यसरी तपाईँको सेवा गरिकन, तपाईँको वचनद्वारा हामीलाई आशिषित बनाइकन हामीद्वारा पनि तपाईँको सुसमाचार विश्वभरि फैलिएको होस् भन्ने बिन्ती अनि प्रार्थना, किनकि तपाईँको ज्ञान बुद्धिद्वारा, तपाईँको योजनाद्वारा यो कुरा भएको हामी आज विश्वास गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु। अनि जो गुरुबाको त्यो ब्लडमा समस्या देखिरहेको छ प्रभु, त्यो समस्या तपाईँले त्यो समस्यालाई सबै निको बनाइदिनु, चङ्गाइ गर्नु, तपाईँको त्यो रक्तै हातले छोइकन उहाँले शारीरिक मानसिक आदि कुरा सुस्वास्थ्य दिनु, तपाईँले शिरदेखि पाउसम्म उहाँको भएको जति पनि भित्रका ज्ञानेन्द्रिय ज्ञानेन्द्रिय ती त्यो मुटु कलेजो फोक्सोहरू छ, त्यो हरेक कुरामा त्यो हरेक कुरा भएका शारीरिक भित्रका आन्तरिक ती कुराहरूमा तपाईँले छोइकन प्रभु तपाईँले नै त्यो उहाँ सहायता गरेर तन्दुरुस्त र सुस्वास्थ्य राख्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना प्रभु। धन्यवाद छ प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको योजना अनुसार तपाईँको त्यो छोरालाई प्रभु आगामी यो एक सालभरि प्रभु यो 82 देखि 83 सालसम्म उहाँलाई फेरि सुरक्षा, शारीरिक रूपमा सुरक्षा दिनुहोस्, मानसिक रूपमा सुरक्षा, कुनै पनि शरीरमा त्यस्ता घटी कमजोरी नभएको होस् भन्ने बिन्ती अनि प्रार्थना प्रभु। उहाँको खानपानमा तपाईँ हुनुहोस्, उहाँको स्वास्थ्यमा तपाईँ हुनुहोस्, उहाँ प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु, तपाईँ नै सृष्टिकर्ता हुनुहुन्छ। त त्यस कारण तपाईँले नै उहाँलाई सुरक्षा दिनुहोस् प्रभु। हामीले त एउटा प्रार्थना गर्ने हो, हामीले एउटा आत्मिक रूपमा र एउटा शारीरिक रूपमा हामीले प्रार्थना गर्ने अनि आत्मिक अनि शारीरिक रूपमा भेटघाट गर्न सक्ने मात्रै सबै हामी गर्न केही सक्दैनौँ प्रभु। त्यस कारणले प्रभु तपाईँले उहाँलाई स्वस्थ राख्नु, सुरक्षा राख्नु भन्ने बिन्ती अनि प्रार्थना छु। यो बिन्ती अनि प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, गुरुबालाई धेरै धेरै शुभकामना अनि परमेश्वरको अनुग्रह भएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। धन्यवाद। ह्याप्पी बर्थडे गुरुबा।
हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हाम्रो गुरुबाले चाहिँ कति दुःख कष्ट काटेर पनि हामीलाई पनि धेरै सिकाएर, हामी पनि जिरो लेभलमा थियौँ, हामीलाई पनि वचन कसरी दिनुपर्छ, कसरी त्यो वचन हामीले अध्ययन गर्नुपर्छ केही थाहा नहुँदा पनि गुरुबाले या धाइ धाइ हामीलाई पनि धेरै दुःख गरेर हामीलाई वचनबाट सिकाएर यहाँसम्म पुर्याउनु भएको छ। गुरुबालाई धेरै धन्यवाद। आज ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु गुरुबालाई। अनि हामीले चाहिँ नसक्ने भन्दा पनि सक्छौ सक्छौ भनेर हौसला दिनुहुने गुरुबालाई धेरै धेरै धन्यवाद। परमेश्वरलाई धन्यवाद। हामी कति कुरा पछाडि हट्दा पनि गुरुबाले चाहिँ नआत्याओ, बेसरी नपढे नि केही हुँदैन भन्नुहुन्थ्यो। हामीलाई धेरै हौसला दिनुभएको थियो गुरुबा गुरुआमाले पनि। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गुरुबाको लागि म प्रार्थना गर्नेछु। हुन्छ, सहभागी हुनुहोला। हालेलुया, धन्यवाद सर्वज्ञानी सर्वमहान परम परमेश्वर पिता, तपाईँलाई धन्यवाद प्रभु। हाम्रै निम्ति तपाईँको छोरो दासलाई तपाईँले यो ठाउँमा ल्याउनु भयो प्रभु, तपाईँलाई धेरै धन्यवाद। उहाँको प्रभु शरीरमा सुस्वास्थ्य रहन सकोस् प्रभु, जति पनि रोग लागे पनि निको चङ्गाइ दिनुभएको होस् प्रभु, तपाईँलाई धन्यवाद। जसरी तपाईँले साँच्चै नै आयुहरू थपिदिनुहुन्छ प्रभु, साँच्चै नै राजा हिजकियालाई थपेको जस्तै त्योभन्दा डबल त्यो भएर आयु तपाईँले थपिदिनुहोस् प्रभु। हाम्रो माझमा सदा सर्वदा हाम्रो गुरुबालाई तपाईँले खडा गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, हामीलाई सिकाउनको लागि, हाम्रो आत्मिक वृद्धि हुनको लागि तपाईँको छोरोलाई यो ठाउँमा पठाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछु प्रभु। तपाईँ परमेश्वरले हाम्रो गुरुबालाई असल तरिकाले सिकाउनलाई, सिक्नलाई तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद प्रभु। तपाईँ परमेश्वरले आत्मिक वृद्धि गर्नको लागि तपाईँको छोरालाई पठाउनु भयो, सारा संसारका मानिसहरूलाई सुसमाचार सुनाउनलाई पठाउनु भयो प्रभु। आफ्नो छोरोलाई तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। आफ्नो छोरोलाई प्रभु त्यो प्रति अङ्गमा कुनै रोगहरू नलागोस् प्रभु, कुनै घटी कमीहरू नभएको होस् प्रभु। तपाईँले सुरक्षा राख्नुहोस्, सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले प्रशस्त आशीर्वाद दिनुहोस् भन्दै गुरुबालाई तपाईँको हातमा राख्दै सहायता माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। छोटो प्रार्थना।
हुन्छ, जय मसीह सबैजनालाई, परमेश्वरलाई धन्यवाद है।
हुन्छ।
मैले पालो उछिनिहालेँ, सरी बसन्ती दिदी। परमेश्वरलाई धन्यवाद भएको होस्। आज बिहान हरेक बिहान परमेश्वरको वचनबाट आशिषित गराउनु हुने आदरणीय गुरुबा, साँच्चै नै म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो जीवनमा एउटा प्रेरणाको स्रोत नै हुनुहुन्छ। जब मेरो बाबु सानो थियो अनि म परमेश्वरको विषयमा सिक्न चाहन्थेँ, जवान थिएँ, उत्साह थियो होइन, केही गर्छु भन्ने चाहना हुँदाखेरि अनि जब सिक्न गएको थिएँ अनि बच्चाको नानी किन आउनु भएको, बच्चाले डिस्टर्ब गर्छ, अरूलाई बाधा हुन्छ, कसले बच्चाको आमालाई बोलायो भनेर सेमिनारमा जाँदाखेरि त्यो शब्द अहिले पनि याद, त्यो मनमा मस्तिष्कमा गुन्जिरहन्छ कि। त्यो सानो बच्चा भएको कारणले परमेश्वरको वचन सिक्नलाई पनि त्यो एक प्रकारको उत्साह थियो, तर त्यो शब्दले गर्दाखेरि निरुत्साहित भएको थियो। अनि म कति ठाउँहरूमा म जाने नै थिइनँ कि त्यो एउटा शब्दले गर्दाखेरि। अनि म त्यस्तै त होला नि भनेर गुरुबा, आदरणीय गुरुबा गुरुआमा इपामा आउँदाखेरि पनि म त्यहाँनिर सहभागी हुने ठुलो उत्कट इच्छा गरिनँ। कारण त्यही थियो, त्यो एउटै शब्दले गर्दाखेरि म एकदमै ब्याक भएको थिएँ। तर पछिबाट जब म जोइन भएँ अनि उहाँहरूसँग भेट भयो मेरो अप्रत्यक्ष रूपमा जुम मार्फत, अनि म एकदमै आशिषित भएँ। अनि प्रत्येक शब्दमा उहाँले नानी भए तापनि नसके तापनि सक्छौ, तिमीले गर्नुपर्छ, गलत त गरेको हुन्छ तैपनि गलत होइन, त्यसलाई चाहिँ उहाँहरूले के भन्छ, तिमीले सक्छौ, गरेको हुँदैन र पनि तिमीले सक्छौ है, गरिरहेछौ है भनेर त्यसरी हौसला प्रदान गर्नुभएको छ जीवनमा। त्यही हौसलाले गर्दाखेरि आज यहाँसम्म आइपुग्न पाएको छु, धेरै कुरा सिक्ने मौका पाएको छु।
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, आदरणीय गुरुबालाई पनि धन्यवाद। यो मौका मेरो जीवनमा एकदमै अविस्मरणीय, जुन कुरा मैले अब सिक्न पाउँदिनँ, आशै गरेको थिइनँ, अपेक्षा नै गरेको थिइनँ। मैले डिटिएच पढ्न पाउँछु, यसरी सिक्न पाउँछु, अनि अहिले आएर बिटिएचमा यसरी पढ्न पाउँछु भन्ने मेरो आशा नै जीवनमा नसोचेको कुरा चाहिँ आज यहाँ जुम मार्फत आदरणीय गुरुबा मार्फत पुरा भएको छ। यो परमेश्वरले मेरो जीवनमा गर्नुभएको योजना नै हो। अनि परमेश्वरले उहाँलाई तयार गर्नुभयो, पठाउनु भयो, अनि आज मैले मौका पाएको छु। आदरणीय गुरुबालाई धन्यवाद दिन चाहन्छु, विशेष त परमेश्वरलाई धन्यवाद। जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। प्रार्थना गर्नेछु छोटो, म त केही नै जान्दिनँ, के नै गर्न सक्छु र, तर परमेश्वरले उहाँलाई उहाँको जीवनमा जे योजना छ त्यो पुरा गर्नुभएको होस्। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको चरणमा आउँछौँ परमेश्वर यो बिहान, अनि आफ्नो दासलाई तपाईँमा ल्याउँदछौँ। तपाईँकै योजना राखेर, तपाईँको उद्देश्य राखेर उहाँको नबनेको शरीरलाई तपाईँले देख्नुभयो, रचना गर्नुभयो, बनाउनु भयो, अनि एउटा आमा मार्फत परमेश्वर पृथ्वीमा तपाईँले ल्याउनु भयो। परमेश्वर आजको दिनसम्म तपाईँले सुस्वास्थ्य राख्नुभएको छ। हुन त छ शरीरमा धेरै दुःखहरू छ, कष्टहरू छ, समस्याहरू छ, र पनि कुनै समस्या छ भन्ने बहानाबाजी नगरिकन निरन्तर रूपमा प्रभु तपाईँको सेवामा तपाईँले प्रयोग गर्नुभएको छ। तपाईँ परमेश्वरकै कारणले आज उहाँ यहाँसम्म हुनुहुन्छ, सिकाउन सक्नुभएको छ। प्रभु धन्यवाद दिन्छु। 63 वर्षसम्म जसरी तपाईँ परमेश्वरले विभिन्न उतार चढावहरूमा, समस्याहरूमा, सतावटहरूमा, सबै कुरामा धैर्य धारण गर्दै सहनशील भएर प्रभु तपाईँको वचन सिकाउने अनि उत्साह दिने कुरामा, प्रार्थना गर्ने कुरामा, एउटा लिडरको रूपमा अगुवाई गर्ने कुरामा तपाईँले सहायता गर्नुभयो। धन्यवाद छ परमेश्वर। यो 64 वर्षमा पनि अझै तपाईँ परमेश्वरले प्रयोग गर्नुहोस्। उहाँको जीवनमा भएका सबै समस्याहरूबाट तपाईँ प्रभुले आजकै दिनबाट छुटकारा दिनुभएको होस्। हामी बिन्ती गर्दछौँ। हामी आफैले त के नै गर्न सक्छौँ र हामी के दिन सक्छौँ र प्रभु, तर तपाईँले नै उहाँलाई प्रशस्त मात्रामा सबै थोक दिनुभएको छ। धन्यवाद। र सुस्वास्थ्य पनि तपाईँले दिनुहोस्, हामी बिन्ती गर्दछौँ। धन्यवाद छ परमेश्वर। हामी हरेकलाई तपाईँले आशिषित तुल्याउनको निम्ति हाम्रो माझमा एउटा उत्साहको पात्र तपाईँले पठाउनु भएको लागि धन्यवाद चढाउँछु। उहाँको जीवनमा सबै कुरा तपाईँ परमेश्वरले सबै क्षेत्रमा आशिष दिनुभएको, सुस्वास्थ्य दिनुभएको, सुरक्षा दिनुभएको भन्दै प्रार्थना चढाउँछु तपाईँ जीवित येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ, जय मसीह।
जय मसीह। आमा म्युट छ।
हुन्छ, अरू कोही हुनुहुन्छ? खोल्नुहुन्छ, म्युट खोल्नुहोस् अनि बोल्न सक्नुहुन्छ, गुरुबालाई प्रार्थना गरिदिन सक्नुहुन्छ। हुन्छ, यो समय
हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण जुम संगतिमा उपस्थिति हुने सम्पूर्णलाई जय मसीह। हुन्छ, आज साँच्चै नै गुरुबाले असल वचन बाँड्नुभयो। त्यो वचन सधैँ असल असल नै वचन बुझ्ने तरिकाले बाँड्नुहुन्छ गुरुबाले, होइन? अनि मैले हेर्दाखेरि चाहिँ गुरुबा चाहिँ परमेश्वरमा जवान हुनुहुन्छ कि। मैले महसुस गर्दाखेरि चाहिँ परमेश्वरमा जवान भएर होइन हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी मानिसमा हेर्दाखेरि बुढो देख्नु भए त भए पनि मैले चाहिँ देख्दैछु प्रभुमा धेरै जवान हुनुहुन्छ, होइन? बालकदेखि लिएर जवान हुनु भइसक्नु भएको छ। प्रभुलाई धेरै धन्यवाद। असल वचन सुनाउनको निम्ति हाम्रो निम्ति गुरुबा खडा हुनुभएको छ, होइन? एक दुई दिन भयो, धेरै समय भएको छैन यो जुम सङ्गतिमा जोइन भएको, तर मैले एउटै परिवार देखिरहेको छु कि जसरी मण्डली परिवार जसरी एकतामा भएर तिमीहरू एउटै नाउँले बोलाएको छौ भने जस्तै गरेर हामी एउटै देखिएको छ, एउटै परिवार जस्तो लाग्छ कि मलाई चाहिँ। अनि धन्यवाद छ गुरुबा, आज हजुरको जन्मदिन छ। परमेश्वरले असल धेरै अझै पनि आयु थप दिनुभए त होस् भन्न चाहन्छु र थोरै छोटो प्रार्थना गर्न चाहन्छु, किनकि मैले भिडियो नखोलेको कारण चाहिँ मेरो नेटले काम गर्दैन कि, त्यही कारणले मैले भिडियो खोल्दिनँ। थोरै प्रार्थना गर्न चाहन्छु, आउँदैन जे छ परमेश्वरको हातमा सुम्पिन्छु। हालेलुया, जीवित पवित्र परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ। आज हाम्रो गुरुबाको निम्ति म प्रार्थना गर्दछु, गुरुबाको निम्ति तपाईँको चरणमा आउँदछु। उहाँको आज जन्मदिनको कारण उहाँलाई प्रभु तपाईँले प्रशस्तमा आशिष दिनुभए त होस्, उहाँको परिवारमा आशिष दिनुभए त होस्। उहाँले जुन सोचेका आँटेका सबै कामहरू प्रभु तपाईँको हातमा राख्दछु। उहाँले जे सोच्नु भएको छ, हामीलाई जे सिकाउन चाहनुहुन्छ त्यो सिकाउनको निम्ति प्रभु तपाईँले साथ दिनुहोस् उहाँको जीवनमा, उहाँलाई आयु थपिदिनु भए होस्, उहाँको हरेक सुस्वास्थ्यमा काम गर्नु भए होस्, हरेक कुरामा हरेक रोगहरूमा प्रभु तपाईँ उहाँको रोगसँग लड्ने शक्ति तपाईँले दिनुभए होस्। प्रभु हरेक दबाई खाँदै हुनुहुन्छ, त्यो दबाईमा प्रभु तपाईँले आशिष दिनुभए होस्, चङ्गाई दिनुभए होस्, पवित्र आत्माले त्यो सबै दबाईहरूमा प्रभु काम गर्नुभए होस्। प्रभु धन्यवाद छ। उहाँको परिवार, उहाँको बहिनी हुनुहुन्छ, गुरुआमा हुनुहुन्छ, उहाँको सम्पूर्ण परिवारमा प्रभु तपाईँले प्रशस्तमा आशिष दिनुभए होस्। त्यो आशिषले प्रभु भरिपूर्ण पोखिएर प्रभु हामीलाई पनि सुनाउनको मौका तपाईँले गुरुबाको जीवनमा दिनुभए होस्। प्रभु धन्यवाद छ। यो बिन्ती प्रार्थना तपाईँको वेदीमा टक्र्याउँदै आशिष चाहन्छु प्रभु येशू राजाको नाउँमा, आमेन। जय मसीह गुरुबा गुरुआमा, जन्मदिनको धेरै शुभकामना छ गुरुबालाई।
ल धेरै धन्यवाद। आज बसन्ती बहिनीले पनि प्रार्थना गर्दैछ, परमेश्वरले यो जुममा यसरी बोल्नका लागि अनि अगाडि बढ्नका लागि जोस जाँगर दिनका लागि चाहिँ सहायता गर्नुभएको छ। हामी एउटै घरमा छौँ, एकै ठाउँ बसेर आज ह्याप्पी बर्थडे भन्दैछौँ। अबको पालो कसको आउँदैछ? हाम्रो लोक भाइ अघि हुनुहुन्थ्यो, अफ गर्नुभयो, ठिक छ, उहाँ अलिक बिजी हुनुहुन्छ। अरू कसैको छ? हाम्रो दिया सारू प्रार्थना गरिदिन बस्नु भएको, प्रार्थना माग्न बस्नु भएको। ल दिया सारूलाई यो समय डिकन हो नि त दिया सारू त। ल गुरुबाको निम्ति दिया सारूले प्रार्थना गरिदिनु। ल म्युट खोलिदिन खोज्दैछ, त्यहाँ म्युट खोलिँदैछ, त्यहाँ छुनु, छेउमा छुनु, केही हुँदैन, छेउमा ठ्याक्क छोएर प्रार्थना गरिदिनुहुन्छ गुरुबाको लागि। ल
हुन्छ गुरुआमा, गुरु जय मसीह। हामी सबैजना जय मसीह। धेरै धेरै गुरुबा जन्मदिनको धेरै धेरै शुभकामना छ। अनि हामीलाई जुन जिज्ञास क्लास पढाउनु भएको छ, धेरै कुरा चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। अनि सरहरू पनि हुनुहुन्छ, अनि त्यो बाइबल सम्बन्धी अनि जुन कसरी सुरुदेखि कति दुःख कष्ट गरेर अनि परमेश्वरको वचनलाई अनि सिकाउनु हुने हाम्रो गुरुबा हुनुहुन्छ। अनि फेरि त्यो बाइबलमा त्यो किताबमा लेखेका कुराहरू सबै कति सङ्घर्ष गरेर अरू पुस्तकहरू चाहिँ धेरै दुःख गरेर परमेश्वरको वचनलाई अँगालेको कुराहरू चाहिँ हामी के कुराहरू सिक्न पायो। अनि धेरै धेरै धन्यवाद छ गुरुबुवालाई, गुरुआमालाई। हुन्छ, अनि प्रार्थना गर्नेछौँ गुरुबुवाको लागि। महान जीवन जीवित परमेश्वर पिता, तपाईँ धन्यवाद दिइरहेछौँ। तपाईँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। आज यो सुन्दर समय तपाईँ परमेश्वरले आफ्नो छोरालाई जुन गुरुबालाई दिनुभएको छ, आजको दिन तपाईँ परमेश्वरले यो धरतीमा तपाईँ परमेश्वर आफ्नो छोरालाई ल्याउनु भएको निम्ति प्रभु तपाईँ धन्यवाद दिइरहेछौँ। प्रार्थना गर्दछ प्रभु तपाईँ परमेश्वरले जुन आफ्नो छोरालाई धेरै कुराहरू तपाईँ परमेश्वरको वचनद्वारा सिकाउनु भएको छ, धेरै नै सन्तानहरू तपाईँ परमेश्वर आफ्नो छोरालाई दिनुभएको छ प्रभु। अझै पनि प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरालाई धेरै सन्तान वृद्धि हुन तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। प्रार्थना गर्दछ प्रभु तपाईँ धन्यवाद दिइरहेछौँ। तपाईँ परमेश्वर आफ्नो छोरालाई जुन आमाको गर्भमा रच्नुभन्दा अगाडि तपाईँ परमेश्वर रचिकन तपाईँ परमेश्वर सुसमाचार प्रचार गर्नलाई तपाईँ परमेश्वरले जुन तपाईँका छोरालाई अनि खडा गराउनु भयो प्रभु तपाईँ परमेश्वर धन्यवाद दिइरहेछौँ। आउनु समयमा प्रभु तपाईँ परमेश्वरका हातमा राख्दछ। तपाईँ परमेश्वर जुन गुरुबाको जुन स्वास्थ्यलाई तपाईँ परमेश्वरका हातमा राख्दछ। जति पनि अनि समस्याहरू छ स्वास्थ्यको लागि प्रभु तपाईँ परमेश्वरले अनि पुरा निको बनाउनु भएको छ अनि प्रार्थना गर्दछ प्रभु तपाईँ परमेश्वरलाई अनि धन्यवाद दिइरहेछ प्रभु येशू। अनि प्रार्थना गर्दा तपाईँ परमेश्वर आफ्नो छोरा अनि गुरुबालाई तपाईँ परमेश्वरको हातमा राख्दछ। अझै पनि तपाईँ परमेश्वरमा प्रभु तपाईँका छोरा छोरीलाई सिकाउँदै अनि वृद्धि हुँदै जानलाई प्रभु तपाईँ परमेश्वरलाई आशिष दिनुभएको, तपाईँ परमेश्वरले आफ्नो छोरालाई यो राज्य नै विस्तार गरिकन अगाडि बढ्नलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरा छोरीलाई अनि सिकाउनलाई तपाईँ परमेश्वर जुन ज्ञान र अनि बुद्धि समा शक्ति दिनुभएको निम्ति प्रभु तपाईँ परमेश्वर धन्यवाद दिइरहेछौँ। प्रभु येशू प्रार्थना गर्दछ जुन गुरुबा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष अनुग्रह माग्छ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह सबै। ज्ञानो आवाज त आएन हौ।
हुन्छ, धेरै धेरै धन्यवाद। अघिदेखि कोसिस गर्दै हुनुहुन्छ, मैले यता प्रार्थना गर्ने इच्छाहरू बढिरहेछ, के मिलिरहेको छैन हामीलाई त त्यति बेला परमेश्वरले निम्ति पालो सुषमाले खोलेको छ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद, विशेष गरी गुरुबालाई पनि धेरै धन्यवाद छ। सधैँभरि हामीलाई एकदमै असल असल वचनहरू बाँड्नु भएको छ हाम्रो निम्ति। अनि विशेष आज गुरुबाको जन्मदिन छ। गुरुबालाई चाहिँ ह्याप्पी बर्थडे टु you गुरुबा भन्न चाहन्छु। हामीलाई एकदमै आत्मिक रूपमा अगाडि बढाउनु हुने हाम्रो आदरणीय गुरुबाको जन्मदिन छ। अझै परमेश्वरले गुरुबालाई चाहिँ शरीरमा सुस्वास्थ्य दिनुभएको होस्। अझै हामीलाई यसरी नै मिठा मिठा वचनहरू, बाहिरका खोक्रो वचन भन्दा पनि भित्रका बुद्धिहरू खोताल्दै हामीलाई सिकाउनु भएको छ गुरुबाले। हामीलाई डिटेल्स क्लासमा पनि एकदम असल तरिकाले सिकाउनु भएको छ। हामी चाहिँ पढाइ छैन, हामी चाहिँ पढाइ नभए तापनि गुरुबाले सक्दो प्रयास गरेर अनि सिकाउनु भएको छ। त्यसको लागि गुरुबालाई, हाम्रो परमेश्वरलाई विशेष धन्यवाद। हुन्छ, गुरुबाको लागि म पनि अनि छोटो प्रार्थना गर्नेछु यो समय। पवित्र आत्मा परमेश्वर बाबा, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु प्रभु। आजको यो सुन्दर बिहानीको समयमा, आजको दिनमा परमेश्वर तपाईँको छोराबाट परमेश्वर यसरी हामीसँग बोल्नुभएको छ। हामीलाई चाहिने आत्मिक भोजनहरू तपाईँ परमेश्वरले दिन प्रतिदिन यसरी दिनुभएको छ प्रभु। धन्यवाद परमेश्वरलाई। विशेष आज हाम्रो गुरुबाको जन्मदिन छ। पवित्र आत्मा परमेश्वर बाबा प्रभु, अनि गुरुबालाई चाहिँ तपाईँ परमेश्वरले आजको दिनसम्म जसरी सुस्वास्थ्य गराउनु भएको छ, शान्तिमा सुरक्षामा राख्नु भएको छ, अझै आउने दिनहरूमा प्रभु अनि गुरुबाको जीवनमा यसरी नै नयाँ नयाँ कामहरू गर्दै जानुहोस् प्रभु। पवित्र आत्मा शरीरमा सुस्वास्थ्य दिनुभएको होस्। अनि अझै प्रभु यसरी हामीलाई अझै आत्मिक भोजनहरू खुवाउनको निम्ति परमेश्वरले सहायता गर्नुभएको होस्। पवित्र आत्माले चलाउनु भएको होस् प्रभु। सबै कुरामा तपाईँको आशिष अनि अनुग्रह दिनुभएको होस् प्रभु। धन्यवाद परमेश्वर। अझै आउने दिनहरूमा परमेश्वरले लामो आयु दिनुहोस् हाम्रो गुरुबालाई। अझै हामीलाई यसरी नै वचनहरू सिकाउनको निम्ति, साथ सपोर्ट गर्नको निम्ति प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। गुरुबाको जीवनमा धेरै आशिष दिनुहोस् पवित्र आत्मा परमेश्वर बाबा। तपाईँलाई म धन्यवाद दिन चाहन्छु प्रभु। धन्यवाद छ प्रभु। गुरुबालाई तपाईँको हातमा राख्दै अनि स्वर्गीय आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह। ह्याप्पी बर्थडे टु you गुरुबा।
ह्याप्पी बर्थडे गुरुबा। ल ल, धेरै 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 धन्यवाद सबैजनालाई। गुरुबाको निम्ति एउटा यो मौका पनि हो। जति बेला नि गुरुबाको टाइम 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 भइरहेको हुन्छ, गुरुबालाई भन्ने अनि बोल्ने टाइम पनि हुँदैन, किनभने वचन सुरु हुन्छ, त्यस पछाडि प्रार्थना सुरु हुन्छ, फेरि अर्को वचन सुरु हुन्छ। आज चाहिँ परमेश्वरले गुरुबालाई अलिक थापी राखेर हामी सबैलाई गुरुबाको बारेमा बोल्ने, ह्याप्पी बर्थडे भन्ने, प्रार्थना गरिदिने मौका परमेश्वरले दिनुभएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन्छु। आज बिहान असल प्रकारले हामीले आजको सङ्गति सुरु गर्न नि पायौँ। त्यस पछाडि बिचमा हामीले समय गुरुबाबाट अलिकति समय लिएर भए पनि हामीले खुसी बाँड्न पाएका छौँ। यो आशिष परमेश्वरले दिनुभएको छ। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। सर्वोच्चमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद आजको सङ्गतिबाट जतिजना आशिषित हुनुभएको छ प्रभु, गुरुबाको जन्मदिनमा जतिले प्रभु जन्मदिनको शुभकामना पठाउनु भएको छ, जन्मदिनको शुभकामना दिँदै प्रार्थना गर्नुभएको छ प्रभु, यो हामी संसारमा हुँदाखेरि प्रभु हाम्रो लागि पनि प्रभु तपाईँले उहाँलाई प्रभु अझ सुस्वास्थ्य दिनुहोस् प्रभु, आत्मिक रूपमा अरूलाई सिकाउनको लागि प्रभु त्यो जवान अवस्थाको जस्तो बल जोस जाँगर प्रभु तपाईँले दिनुहोस् प्रभु। कुनै पनि प्रभु कुरा शरीरमा समस्याहरू नभएको होस् प्रभु, खुसीमा रहेर प्रभु तपाईँको सेवा गर्नको लागि अझै पनि प्रभु तपाईँको दासलाई प्रभु तपाईँले प्रयोग गर्नुहोस्। र धेरै प्रभु पढ्न नजान्ने अनि नसिकेका नबुझेका प्रभु तपाईँका जनहरूलाई सिकाउनको लागि प्रभु तपाईँले यो मौका अवसर दिनुहोस् भने बिन्ती र प्रार्थना गर्छु प्रभु। उहाँको जीवनमा तपाईँ हुनुहोस् प्रभु, सुस्वास्थ्य दिनुहोस्, आत्मिक भएर प्रभु हामीलाई जसरी सिकाइरहनु भएको छ प्रभु त्यस्तै हामी पनि आत्मिक भएर अगाडि बढिरहन सक्यौँ। परमेश्वर पिता धन्यवाद दिन्छु प्रभु, धन्यवाद दिन्छु। जतिजना प्रभु सहभागी भएर प्रभु सहायता गर्नुभयो, प्रार्थना गर्नुभयो, जसको बल प्रभु तपाईँमा शक्ति तपाईँमा छ, तपाईँले नै गर्न सक्नुहुन्छ, तपाईँले नै दिन सक्नुहुन्छ। धन्यवाद दिन्छु। आज जतिजना जोइन भएर प्रभु आफ्नो प्रार्थना राख्छु भनेर आउनु भएको छ प्रभु, हामीले प्रार्थना नगरे तापनि प्रभु तपाईँले सुन्नुहुन्छ, मुखले नाम काटेर मात्रै प्रार्थना गर्नु प्रभु। तर यो प्लेटफर्ममा हामी जतिजना थियौँ प्रभु त्यतिजना भेला भएर प्रभु आफ्नो समस्याहरू छ, रोगहरू छ, बिरामहरू छ, आलस्यता छ, दुष्टले समस्याहरू ल्याएको छ, बच्चाहरूलाई घाउहरू आएको छ, अनि प्रभु जे जति समस्याहरू छ प्रभु, अनि कति कुरामा प्रभु निन्द्रा लाग्ने छोप्ने बिरामहरू छ, यी सबै कुराबाट प्रभु तपाईँले चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस्, जोस जाँगर उत्साह थप्नुहोस् प्रभु। म बिन्ती अनि प्रार्थना गर्दछु, धन्यवाद दिन्छु प्रभु, धन्यवाद। सबै कुरा प्रभु म तपाईँको चरणमा राख्दछु अनि आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।